रवि लामिछानेसँग बालेनले 50% मागे, कुलमानलाई रविले पछि ल्याउँ भने। बालेनको प्रस्तावप्रति राष्ट्रिय स्वतन्त्र पार्टी असहमत। कुलमानको पार्टीले गर्यो रासोपाको प्रस्ताव अस्वीकार। रवि सभापति र बालेन प्रधानमन्त्री बनाउने प्रस्ताव उज्यालो नेपालद्वारा अस्वीकार। कुलमानको ब्रिफिङ रासोपाले रणनीतिक उपाय गर्न खोज्यो, बालेनमाथि पनि धोका हुन्छ। अस्तित्वको प्रश्न उठाउँदै कुलमानको निष्कर्ष, नाम, चिन्ह र पद सबै उताको, हाम्रो के? कसैको अस्तित्व समाप्त पारेर एकता सम्भव नहुने ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री एवं उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङको भनाई। घिसिङले भने देश नयाँ सिराबाट अगाडि बढ्छ। सानो घर, एउटा गाडी र सहज शिक्षा र स्वास्थ्यको पहुँच नै नेपाली युवाको आशा रहेको घिसिङको जिकिर। रवि, बालेन र कुलमान बीच छलफल जारी। बालेन आबद्ध हुने भनिएको पार्टीले अगाडि सार्यो हाइब्रिड विचारधारा। रवि र बालेन लक्षित राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको टिप्पणी, चुनाव भएर जित्नु त कहाँ हो कहाँ, प्रधानमन्त्री बाँड्दैछन्। देश जोगाउन निर्वाचन अघि नै राजा, राजनीतिक दल र नवयुवाबीच नयाँ समझदारी गर्न अध्यक्ष लिङ्गदेनको आग्रह। लिङ्गदेनले भने देश गम्भीर सङ्कटमा फस्दैछ, पार्टी पनि विदेशीले बनाउँदैछन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीको दावी, चुनावपछि राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्रीको कुर्सीमा पुर्याउँछौँ। बलियो वैकल्पिक ध्रुव बनाउन एकता जरुरी रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका नेता विराज भक्त श्रेष्ठको भनाई। देउबा, ओली र दाहाल सामु प्रधानमन्त्री सुशीला कार्कीको प्रतिबद्धता, सरकारले निर्वाचनका लागि उचित वातावरण बनाउँछ। प्रधानमन्त्री कार्कीले शीर्ष नेतालाई भनिन्, राष्ट्रको भविष्य सम्झेर चुनाव सफल पारौं। देउबा, ओली र प्रचण्डलाई चुनावी निम्तो दिँदै प्रधानमन्त्रीले भनिन्, यो घर तपाईहरूकै हो। बालुवाटार बैठकमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने, एमाले चुनावमा जान्छ, सरकारले चुनावको वातावरण बनाओस्। सबैलाई प्रधानमन्त्री बन्ने भूत सवार भएको प्रगतिशील लोकतान्त्रिक पार्टीका अध्यक्ष सन्तोष परियारको टिप्पणी। कानून व्यवसायीहरू भन्छन्, काङ्ग्रेसलाई विशेष महाधिवेशन गर्नै पर्ने बाध्यता छ। निर्वाचन आयोगले गर्यो अन्तिम मतदाता नामावली प्रकाशन। आगामी प्रतिनिधि सभाको निर्वाचनमा 1 करोड 89 लाख मतदाता हुने। दलहरूले आज र भोलि बन्द सूची बुझाउने, उम्मेद्वारको नाम सार्वजनिक गर्न आयोगको आग्रह। काङ्ग्रेस सभापति शेरबहादुर देउबाको भनाई, सबै दल निर्वाचनमा जान तयार छौँ, तर निर्वाचनको वातावरण बनेको छैन, सुरक्षाको चुनौती छ। सरकारले नागरिकमा विश्वास र आशा जगाउने प्रयास गरेको गृहमन्त्री ओमप्रकाश अर्यालको भनाई। कानुनी शासन स्थापित नगरी जेनजीका माग पूरा गर्न नसकिने अर्थमन्त्री रामेश्वर खनालको भनाई। शासकीय स्वरूप नबदली परिवर्तन सम्भव नरहेको जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवको भनाई। प्रधानमन्त्री सुशीला कार्कीबाटै जेनजी विद्रोहीलाई अपराधी करार गर्न खोजिँदैछ, नेकपा माओवादीका महासचिव नेत्र विक्रम चन्द विप्लवको भनाई। हनुमान ढोका दरबार संग्रहालयको दिगो संरक्षण र प्रवर्धन गर्नुपर्नेमा जोड। कलाकारको फोटो दुरुपयोग गरेर अनलाइन ठगी, सजग हुन साइबर ब्युरोको आग्रह। जेनजी प्रदर्शनमा फरार कैदीको भारतमा मृत्यु। 750 किलो गाँजासहित दुईजना नियन्त्रणमा। अन्तर्राष्ट्रिय खबरमा मध्य सिरियामा एक मस्जिदमा भएको विस्फोटमा 8 जनाको मृत्यु। क्यालिफोर्नियामा भीषण हिउँदे आँधीका कारण 4 जनाको मृत्यु। 6 काउन्टीमा सङ्कटकाल घोषणा। किर्गिस्तानको अर्थतन्त्र दिगो र उच्च गुणस्तरको वृद्धिको बाटोमा प्रवेश गरेको राष्ट्रपतिको भनाई। चीनको लङ मार्च 8A रकेटद्वारा इन्टरनेट उपग्रहहरू प्रक्षेपण। खेलखबरमा करातेका राष्ट्रिय टोलीसँग नयाँ खेलाडीको प्रशिक्षण। एनबिए भलिबलमा आर्मी र रुकुम पश्चिमको सुखद सुरुवात। सूर्य नेपाल गल्फ टुर 2025-26 सिजन सुरु हुँदै। र आजको हेल्थ टिप्समा रहनेछ अहिलेका बालबालिकाहरू किन बाबुआमा भन्दा अग्ला छन्, यस विषयमा विशेष जानकारी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2082 पौष 13 गते आइतबार, नेपाल सम्बत 1146 सन् 2025 डिसेम्बर 28 तारिक, पौष शुक्ल पक्षको अष्टमी तिथि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्दै हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। रवि लामिछानेसँग बालेन शाहले 50% मागे, कुलमानलाई रविले पछि ल्याउँ भने। यस सम्बन्धी प्रसङ्गबाट। निरन्तर संवादमा रहनुभएका काठमाडौँका मेयर बालेन शाह र रासोपाका सभापति रवि लामिछाने बीचको वार्ता अवरुद्ध बन्न पुगेको छ। बिहिबार र शुक्रबार निरन्तर वार्तामा रहेका उहाँहरूबीच ऊर्जा मन्त्री समेत रहनुभएका कुलमान घिसिङलाई समेत समेटेर अघि बढ्ने बारे छलफल चलिरहेको थियो। शनिबार वार्तालाई निर्णायक मोडमा पुर्याउने भनिए पनि संवाद हुन सकेको छैन। बालेन र रवि छलफलको तारतम्य मिलाइरहेको स्रोतले दिएको जानकारी अनुसार उनीहरू बीचको वार्ता टेलिफोन सम्पर्कमा मात्रै सीमित बन्न पुगेको छ। केही घण्टालाई वार्ता अवरुद्ध नै छ। बालेन, रवि र कुलमान बीच अहिले टेलिफोन वार्ता मात्रै जारी छ, उक्त स्रोतले भनेको छ। रविले रासोपामा यसअघि नै पर्याप्त आकांक्षी रहेकाले 70-30को अनुपातमा समानुपातिक उम्मेद्वार सूची तयार गर्नुपर्ने प्रस्ताव गर्नुभएको थियो। त्यसमा छलफल गरेर संख्या तलमाथि गर्न सकिने उहाँको प्रस्ताव थियो। तर बालेनले समानुपातिक र आफू कुलमान र जेनजी सहित गरेर 50% र रासोपाबाट 50% हुने गरी अघि बढ्नुपर्ने बताएको उक्त स्रोत दावी गर्छ। रविले भने 60-40मै अघि बढ्नुपर्ने अडान दोहोर्याइरहनु भएको छ। तपाईलाई प्रधानमन्त्री र म पछिको वरीयताको कुरा भनेको नै छु, अहिलेलाई यति गरेर एकता गरौँ, बालेन समक्ष रविले राख्नु भएको भनाई उद्धृत गर्दै उक्त स्रोतले भन्यो। अझै 60-40 पनि भन्न नपर्ने भए नभनी अघि बढ्नुपर्ने बताउनुभयो। स्रोतले दिएको जानकारी अनुसार दोस्रो चरणमा कुलमानलाई इन्ट्री गर्न रविले पटक पटक बालेनसँग आग्रह गर्नुभएको छ। तर बालेनले भने कुलमान र जेन्जीलाई छाडेर अहिलेको परिस्थितिमा अघि बढ्न नसकिने उहाँले बताउनुभयो। कुलमानलाई कसरी मिलाउनुपर्छ भन्ने मेरो हो, तर सँगै लिएर जाउँ, जेन्जीलाई पनि छुटाउनु हुँदैन, बालेनले रविलाई भन्नुभएको छ। स्रोतका अनुसार रविसँग एकताको प्रक्रिया अघि नबढेको खण्डमा समानुपातिक सूची बुझाउने गरी काम भइसकेको छ। बालेनका कोर टिमका सदस्यले भने यो प्रक्रिया अर्थात् एकता अघि नबढेको खण्डमा हामी समानुपातिक सूची तयार पारेर बसेका छौँ। बालेनकै सल्लाहमा निर्वाचन आयोगमा देश विकास पार्टी दर्ता भइसकेको छ। सोही पार्टीको नाममा समानुपातिक सूची बुझाउने तयार रहेको उक्त स्रोतको दावी छ। रासोपा र कुलमानसँगको संवादलाई समानान्तर रूपमा अघि बढाउने र जेन्जीलाई पनि सँगै लाने तर्खरमा बालेन रहनु भएको र केही प्रक्रियागत कुराहरू नमिलेको बालेनको टिममै बसेर काम गरिरहेका एक सदस्यले भनेका छन्। शनिबार निर्णायक वार्ता हुन नसकेपछि कुलमानको पार्टीको केन्द्रीय समितिको बैठक बसेको थियो। उक्त बैठकले पनि रासोपाकै प्रस्तावमा आपत्ति जनाएको छ। विशेष गरी रासोपाले अघि सारेको प्रस्तावमा सो पार्टीका नेताहरूको असहमति छ। पार्टी सभापति, प्रधानमन्त्री, पार्टीको नाम, चुनाव चिन्ह सबै छाडेर त हामी कसरी एकतामा जान सक्छौँ, उज्यालो पार्टीका एक नेता भन्छन्। यता बालेन शाहका स्वकीय सचिव भूपदेव शाह पनि परस्पर सम्मानको आधारमा वार्ता अघि बढाउनु पर्ने बताउनुहुन्छ। हाम्रा समानताका र परस्पर सम्मानको आधारमा वार्ता अघि बढाउने हो, शाहले भन्नुभयो। यसअघि विभिन्न एजेन्डामा छलफल भए पनि परस्पर समान सहभागिताको कुरा अलि कम भएको थियो। त्यो कुरा समेत समावेश गर्दै छलफल अघि बढाउँदैछौँ। यो वार्तालाई तार्किक निष्कर्षमा पुर्याउन नेताहरू छलफलमै रहेको उहाँले बताउनुभयो। शनिबार निर्णायक वार्ता हुने भनिएको रासोपा र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह नेतृत्व टिम बीचको निर्णायक वार्ता अनिश्चित भएको छ। शुक्रबार अबेरसम्म दुई पक्ष छलफलमा बालेन पक्षले 50-50% पावर सेयरिङको प्रस्ताव राखेपछि वार्ता अनिश्चित भएको हो। शुक्रबारको दुई पक्षीय बैठकमा बालेनको पक्षबाट 50-50% पावर सेयरिङको कुरा आयो, त्यसमा सहमत हुन सकिएन। सभापति रवि लामिछानेलाई बनाउने र भावी प्रधानमन्त्रीमा बालेनलाई प्रस्ताव गर्ने मोटामोटी सहमति भएको छ। तर केन्द्रीय समिति र प्रतिनिधि सभा सदस्य निर्वाचनको उम्मेदवारी छनौटमा आधा आधा हिस्सा दावी गरिएपछि त्यसमा सहमत हुन सकिएको छैन, स्रोतको दावी छ। शुक्रबार वार्तामा सहमति हुन नसकेपछि बालेनले उज्यालो नेपालका संरक्षक कुलमान घिसिङसँग छलफल गरेर फेरि वार्तामा बस्ने भनिएको र शनिबार बिहान मात्र कुलमान र बालेन समूहबीच छलफल भएको थियो। बिहानको छलफलमा पनि दुवै पक्षले ठोस प्रस्ताव बाहिर ल्याएका छैनन्। रासोपा पक्षले बालेनसँग शनिबार बस्ने भनिए पनि छलफलको कुनै टुङ्गो नलागेको स्रोतले बताएको छ। हामीले आज कुनै पनि समूहसँग छलफल गरेका छैनौँ। रवि र बालेन बीच पनि छलफल हुने कुनै सम्भावना छैन। बालेन पक्षबाट खबर आएमा बस्न पनि सकिन्छ। समानुपातिकको बन्द सूची बुझाउने समय 14 गतेसम्म भएकोले हतारिनुपर्ने आवश्यकता पनि देखिँदैन, स्रोतले भन्यो। बालेन समूहले भने कुलमानको प्रतीक्षामा रहेको बताएको छ भने रेशम चौधरी र सिके राउतलाई पनि समेट्नुपर्ने प्रस्ताव राखेको छ। मंगलबार रातिदेखि रासोपाका राजनीतिक वार्ता संवाद समितिका सहसंयोजक शिशिर खनाल, अमित शाह, बालेन समूहबाट कुमार बेन, स्वकीय सचिव भूपदेव शाह लगायतले लगातार छलफल गरे पनि कुनै निष्कर्ष निस्किएको छैन।
उज्यालो नेपाल पार्टीले रासोपाले अघि सारेको प्रस्ताव अस्वीकार गरेको छ। शनिबार दिउँसो 1 बजेदेखि काठमाडौँको एक होटलमा बसेको पार्टी केन्द्रीय समितिको बैठकले रासोपाको प्रस्ताव अस्वीकार गर्ने र एकताको प्रयासमा थप गृहकार्य गर्ने निर्णय गरेको हो। बैठकमा सहभागी एक केन्द्रीय सदस्यका अनुसार रासोपाले सभापतिमा रवि लामिछाने, वरिष्ठ नेतामा कुलमान घिसिङ र प्रधानमन्त्रीमा बालेन शाहलाई अघि सार्ने प्रस्ताव गरेको थियो। उक्त प्रस्तावबारे संरक्षक समेत रहनुभएका ऊर्जा मन्त्री कुलमान घिसिङले बैठकमा ब्रिफिङ गर्नुभएको थियो। तर रासोपाको उक्त प्रस्तावमा अघि बढ्न नसक्ने निष्कर्ष निकाल्दै एकताको बाँकी संवाद गर्ने जिम्मेवारी अध्यक्षलाई प्रदान गर्ने निर्णय सो पार्टीले गरेको छ। बैठक स्रोतका अनुसार पार्टीको नाम र चुनाव चिन्हमा रासोपाको प्रस्तावमा उज्यालो पार्टीले फरक मत राखेको छ। रासोपाले पार्टीको नाम रासोपा र चुनाव चिन्ह घन्टी नै लिएर निर्वाचनमा जानुपर्ने प्रस्ताव अघि सारेको थियो। त्यसबारे पनि संरक्षक घिसिङले ब्रिफिङ गर्नुभएको थियो, जसमा पुनर्विचार गरेर मात्रै निर्णय लिने उज्यालो पार्टीको अडान छ। पार्टी निर्णयहरू सार्वजनिक गर्दै सो पार्टीले सहअस्तित्वको विषयलाई मुख्य मुद्दा बनाएको छ। सबैको सहअस्तित्वलाई स्थापित हुने गरी उज्यालो नेपाल पार्टी सदैव एकताको पक्षमा रहेको, आवश्यक सहकार्यका लागि सबै वैकल्पिक तथा अग्रगामी राजनीतिक दललाई आह्वान गर्ने निर्णय गरियो, पार्टी निर्णयमा भनिएको छ। घिसिङले शनिबार मात्रै काठमाडौँमा आयोजित पार्टीको एक कार्यक्रममा कसैको अस्तित्व समाप्त पारेर एकता सम्भव नहुने बताउनु भएको थियो। मन्त्री कुलमान घिसिङ संरक्षक रहनुभएको उज्यालो नेपाल पार्टीले नयाँ राजनीतिक दलहरू एकता भई गठित हुने पार्टीको सभापति रवि लामिछाने बन्ने र आगामी चुनावपछिको प्रधानमन्त्री हाल काठमाडौँ महानगरपालिकाका मेयर रहनुभएका बालेन्द्र शाह बालेन हुने प्रस्ताव अस्वीकार गरेको छ। उज्यालो नेपालको केन्द्रीय कार्यालय त्रिपुरेश्वरमा बसेको केन्द्रीय समितिको बैठकमा रासोपा र मेयर बालेनको तर्फबाट आएको प्रस्तावबारे छलफल भएको थियो। एकताका लागि भनेर आएको प्रस्तावमा संरक्षक कुलमान घिसिङ र पार्टीको हिस्सेदारी के कति हुने भन्ने ठोस प्रस्ताव नआएको र आफ्नो कुरा मात्रै राखिएको भन्दै सभापति रवि लामिछाने हुने र आगामी प्रधानमन्त्री बालेन हुने प्रस्ताव अस्वीकार गरिएको एक केन्द्रीय सदस्यले जानकारी दिएका छन्। ती केन्द्रीय सदस्यका अनुसार नयाँ राजनीतिक शक्तिबीच एकताको प्रयास भने जारी राख्ने बारे छलफल भएको छ। केन्द्रीय समितिको बैठकमा रवि पार्टी सभापति हुने र आगामी प्रधानमन्त्री बालेन हुने भनी प्रस्ताव आएको कुरा राख्नु भएको छ। उज्यालो नेपाललाई यो प्रस्ताव स्वीकार्य छैन भनियो, ती केन्द्रीय सदस्यले भने। बैठकमा रासोपा र बालेन्द्र शाहसँग मिलेर जानुपर्ने विषयमा छलफल पनि भएको उज्यालो नेपालका केन्द्रीय सदस्य डाक्टर अभिषेक सिंहले जानकारी दिनुभयो। एकताको प्रयास जारी राख्ने गरी विभिन्न चरणमा छलफल जारी राख्ने बारे छलफल भइरहेको छ, सिंहले भन्नुभयो। सिंह उज्यालो नेपालबाट रासोपा र बालेनबीच भइरहेको छलफलमा सहभागी नेता हुनुहुन्छ। उज्यालो नेपाल पार्टीले आफ्नो अस्तित्व मासेर कुनै पार्टीसँग एकतामा नजाने निष्कर्ष निकालेको छ। शनिबार बसेको केन्द्रीय समिति बैठकले आत्मसमर्पण गरेर कुनै पार्टीसँग एकतामा नजाने निष्कर्ष निकालेको एक नेताले बताएका छन्। रासोपासँग एकताका लागि सभापति, प्रधानमन्त्रीको उम्मेद्वार पार्टीले लिगेसी अर्थात् नाम वा चुनाव चिन्ह हुनुपर्ने प्रस्ताव अघि सार्दा कुनै कुरामा पनि सहमत नभएको बैठकलाई संरक्षक कुलमान घिसिङले ब्रिफिङ गर्नुभयो। उहाँले बैठकमा भन्नुभयो, रासोपाको उद्देश्यले कुलमान र बालेन पनि आउँदैछ भनेर माहौल बनाउने, पार्टीमा जनमत बढाउने तर अस्तित्व स्वीकार नगर्ने देखियो। बैठकमा अधिकांश नेताहरूले अस्तित्व स्वीकार नभई एक्लै चुनावमा जानुपर्ने मत राखेका छन्। एक्लै चुनावमा जाँदा यसपटक के सिकिन्छ के जितिन्छ भन्ने उनीहरूको बुझाइ छ। उहाँले रासोपाबाट बालेनमाथि पनि धोका हुन सक्ने आशंका व्यक्त गर्नुभयो। बैठकमा उहाँले भन्नुभयो, बालेनले रविसँग 5 वर्ष प्रधानमन्त्रीको ग्यारेन्टी माग्नु भएको छ। त्यो रासोपाबाट स्वीकार भएको छैन। बालेनमाथि पनि रासोपाबाट धोका हुन सक्छ। रासोपाले बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने औपचारिक निर्णय अहिलेसम्म गरेको छैन। बैठकले सबैको सहअस्तित्वलाई स्थापित हुने गरी एकताको पक्षमा रहेको र आवश्यक सहकार्यका लागि सबै वैकल्पिक तथा अग्रगामी राजनीतिक दललाई आह्वान गर्ने निर्णय पनि गरेको छ। एकताको संवाद गर्न पार्टीका अध्यक्षलाई अधिकार दिएको छ। विन विन हुनुपर्छ। मिल्ने भनेपछि कसैको अस्तित्व पुरै सकिने भन्ने हुँदैन, अरूको केही होइन भन्ने खालको वातावरण हुनु हुँदैन। सबैलाई एउटा शक्तिको रूपमा स्वीकार गरेपछि शक्तिको रूपमा लिनुपर्छ, बैठकपछि एक केन्द्रीय सदस्यले भने। रासोपाले भने अवमूल्यन गरेको निष्कर्ष उज्यालो पार्टीले निकालेको छ। सभापति भावी प्रधानमन्त्री पनि डिक्लेयर गरेर जाने, सबै उतै राख्ने अनि मिलेर जाउँ भन्ने यो सामूहिक न्याय र शक्तिको हिसाबले उपयुक्त छैन, पार्टीका निष्कर्ष अर्का एक केन्द्रीय सदस्यले बताए। पार्टीको नाम र चुनाव चिन्ह उज्यालो नेपाल पार्टी र चिम राखेमा आफूहरू सभापतिदेखि प्रधानमन्त्रीसम्म छोड्न तयार रहेको ती सदस्यले बताएका छन्। पार्टीको नाम र चुनाव चिन्ह हाम्रो रह्यो भने अध्यक्ष पनि दिन्छौँ, प्रधानमन्त्री पनि छोड्छौँ, ती सदस्यले भने। यसका लागि उहाँहरू अर्थात् रवि बालेनले आँट गर्नुपर्छ। त्यसैले उज्यालो नेपाल पार्टीले सहअस्तित्वको कुरा गरेको हो। एकता हुँदा दुईवटा अध्यक्ष बनाएर पनि जान सकिने प्रस्ताव उज्यालो पार्टीको छ। तीनवटा शक्ति भनेपछि दुईवटा अध्यक्ष बनाएर पनि जान सकिन्छ। कसैलाई पनि अवमूल्यन गरेर एकता गर्न गाह्रो हुन्छ, बैठकको निष्कर्ष ती सदस्यले सुनाए। मुख्यतः रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङबीच शक्ति बाँडफाँडमा कुरा मिलेको छैन, पावर सेयरिङमा कुरा मिलिराखेको छैन। रासोपाले अलि पेल्न खोजेको जस्तो व्यवहार गर्यो। बालेनज्यूलाई पनि प्रधानमन्त्री भएको कुरामा खासै चासो रहेको देखिएन। अनि एकजना सभापति, अर्को प्रधानमन्त्री, हामीलाई चाहिँ के? रासोपाको रणनीति बालेन रासोपा मिलेमा उज्यालो नेपाल आफै लतारिएर आउँछ, त्यसैले धेरै वास्ता नगर्दा हुन्छ भन्ने बुझाइरहेछ, तर यसरी हामी मान्दैनौँ। बैठकपछि अर्का एक केन्द्रीय सदस्यले भने प्याकेजमा सहमति गर्नुपर्ने र रासोपाको प्रस्तावमा पुनर्विचार गर्न निष्कर्ष उज्यालो पार्टीको छ। यद्यपि एकताको बाँकी संवाद गर्ने जिम्मेवारी उज्यालो पार्टीले अध्यक्षलाई दिएको छ। सबैको सहअस्तित्वलाई स्थापित हुने गरी उज्यालो नेपाल पार्टी सदैव एकताको पक्षमा रहेको आवश्यक सहकार्यका लागि सबै वैकल्पिक तथा अग्रगामी राजनैतिक दललाई आह्वान गर्ने निर्णय गरियो, पार्टी निर्णयमा भनिएको छ। तीनवटै शक्तिका नेताहरू भने जेनजी आन्दोलनको एजेन्डा अनुसार मिल्नुपर्नेमा जोड दिन्छन्। उज्यालो नेपाल पार्टीका केन्द्रीय सदस्य अभिषेक राज सिंहले जेनजी आन्दोलनपछिको परिस्थितिबाट स्थापित एजेन्डा पूरा हुनका लागि वैकल्पिक शक्ति मिल्नुपर्ने बताउनुहुन्छ। जेनजी आन्दोलनपछि अहिलेको परिस्थिति जन्मिएको हो। हामीलाई सुशासन र पुस्तान्तरणको म्यान्डेट छ, सिंहले भन्नुभयो। त्यसको एजेन्डा कायम गर्न वैकल्पिक शक्ति नमिली यी एजेन्डा पूरा गर्न सक्दैनौँ। यो एजेन्डा पूरा गर्नका लागि पनि हामी नमिली हुँदैन। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री एवं उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङले देश अब नयाँ सोच, नयाँ नेतृत्व र नयाँ दिशासहित अगाडि बढ्ने स्पष्ट धारणा व्यक्त गर्नुभएको छ। शनिबार उज्यालो नेपाल पार्टी नुवाकोट काठमाडौँ सम्पर्क मञ्चद्वारा काठमाडौँको बौद्धमा आयोजित उद्घाटन समारोहलाई सम्बोधन गर्दै मन्त्री घिसिङले देशमा राजनीतिक परिवर्तन अपरिहार्य भइसकेको बताउनुभयो। उहाँले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई देशको भविष्य बदल्ने महत्त्वपूर्ण अवसरका रूपमा लिन आग्रह गर्नुभयो। मन्त्री घिसिङले निर्वाचन मार्फत सही, इमान्दार र जनउत्तरदायी नेतृत्व चयन गर्न सकिने भन्दै सबै नागरिक सचेत भएर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। अब देश पुरानै ढर्राबाट अगाडि बढ्न सक्दैन, उहाँले भन्नुभयो। देशलाई नयाँ सिराबाट अगाडि बढाउन सक्ने नेतृत्व आवश्यक छ। त्यो नेतृत्व दिन जनता स्वयं अघि सर्नुपर्छ। उज्यालो नेपाल पार्टीले देशभर आफ्नो संगठनात्मक संरचना विस्तार गर्दै लगेको उल्लेख गर्दै मन्त्री घिसिङले सानो झिल्कोबाट सुरु भएको अभियान आज राष्ट्रिय अभियानका रूपमा विस्तार हुँदै गएको बताउनुभयो। उहाँले भन्नुभयो, एउटा सानो उज्यालोको झिल्को अब देशैभरि फैलिँदैछ। यसले देशको नेतृत्व परिवर्तन गर्ने आधार तयार गर्दैछ। कार्यक्रममा उहाँले राजनीतिक एकताको विषयमा आफ्नो धारणा स्पष्ट पार्नुभयो। कसैको अस्तित्व समाप्त पारेर एकता सम्भव नहुने भन्दै नयाँ शक्तिहरूले सबैको अस्तित्व स्वीकार गर्दै सम्मानका साथ एकताबद्ध हुनुपर्ने आवश्यकता औँल्याउनुभयो। एकताको अर्थ अरूलाई समाप्त गर्नु होइन, उहाँले भन्नुभयो। सबैको अस्तित्व स्वीकार गर्दै सबैलाई सम्मान हुने गरी अघि बढ्नु नै साँचो एकता हो। जनताको भावना र चाहना नयाँ शक्तिहरू एकजुट भएको हेर्न चाहेकाले जनताको इच्छा नयाँ राजनीतिक शक्तिहरू एक होउन् भन्ने भएकाले नयाँ शक्तिहरूले अहंकार त्यागेर साझा उद्देश्यका लागि एकताबद्ध हुनुपर्ने उहाँको भनाइ छ। उहाँले उज्यालो नेपाल पार्टीको पहिचान जनजीवनसँग जोडिएको बताउँदै घरमा बत्ती बाल्ने बित्तिकै उज्यालोको अनुभूति हुने भएकाले त्यसैलाई पार्टीको सन्देशका रूपमा गाउँ गाउँसम्म पुर्याउन कार्यकर्ताहरूलाई निर्देशन समेत दिनुभयो। घरमा बत्ती बल्यो भने उज्यालो हुन्छ, त्यही उज्यालोबाट उज्यालो नेपाल चिनिनुपर्छ, उहाँले भन्नुभयो। मन्त्री घिसिङले जनतामाझ उज्यालो पार्टीप्रति विश्वास बढ्दै गएको उल्लेख गर्नुभयो। हामीसँग आम जनताको विश्वास छ, उहाँले भन्नुभयो। यो विश्वासलाई अझ बलियो बनाउँदै निर्धक्क भएर अघि बढ्नुपर्छ। कार्यक्रममा उज्यालो नेपाल पार्टीका विभिन्न नेता, कार्यकर्ता तथा समर्थकहरूको उल्लेख्य उपस्थिति रहेको थियो। अन्तरिम सरकारका भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले सानो घर, एउटा सवारी साधन र शिक्षा स्वास्थ्यको पहुँच नै दिन सके युवाहरूलाई स्वदेशमै राख्न सकिने बताउनु भएको छ। राष्ट्रिय घर निर्माण महोत्सवको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारले न्यूनतम महत्त्वमा एउटा सानो घर, एउटा सवारी साधन र शिक्षा स्वास्थ्यको सहज पहुँच पुर्याउनु पर्ने बताउनुभयो। उहाँले त्यसका लागि केही ऋण दिने व्यवस्था सरकारले गर्न जरुरी रहेको बताउनुभयो। नेपालमा बस्नु भन्ने तर बस्न सक्ने वातावरण बनाउन नसक्ने कुराले युवाहरू स्वदेशमा रहन नसक्ने उल्लेख गर्नुभयो। यो नै नेपालको सुरुवाती इकोनोमी ट्रान्सफर्मेसनको प्रस्थान बिन्दु बन्नुपर्ने बताउनुभयो। आगामी सरकारले यसबारेमा काम गर्नुपर्ने उहाँको भनाइ थियो। मन्त्री घिसिङले छोटो समयको अहिलेको सरकार भएकाले धेरै आशा गर्न नहुने बताउनुभयो। नेपालको द्रुततर विकासको लागि अहिलेको ऐन कानूनका समस्या र प्रक्रियागत झन्झटलाई हटाउनुपर्ने बताउनुभयो। निर्माण व्यवसायको क्षमता वृद्धि नभएसम्म देशको द्रुततर विकास हुन नसक्ने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र उज्यालो नेपाल पार्टीका संरक्षक ऊर्जा मन्त्री कुलमान घिसिङबीच एकता प्रक्रियाका विषयमा छलफल भएको छ। एकताबारे छलफल गर्न पहिलो पटक तीन नेता एकै ठाउँमा जुटेका हुन्। शनिबार नै सहमति गर्ने तयारीसहित काठमाडौँमा छलफल भइरहेको कुलमान निकट स्रोतले जानकारी दिएको छ। साँझ 6 बजेदेखि बालेन र कुलमान वार्तामा थिए भने केही समयपछि रवि लामिछाने पनि पुग्नु भएको स्रोतले जनाएको छ। वार्तास्थल भने खुलाइएको छैन। यद्यपि बालेन नेतृत्वको समूहले भने अब आधिकारिक धारणा आउने भएकोले अहिले आफूहरूले केही भन्न नसक्ने बताएका छन्।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको पार्टी भनेर चर्चामा रहेको पार्टी हो देश विकास पार्टी। 29 असार 2079मा निर्वाचन आयोगमा दर्ता हुँदा यो पार्टीको नाम हाम्रो नेपाली पार्टी थियो। 4 मङ्सिर 2079मा सम्पन्न प्रदेशसभा सदस्यको निर्वाचनमा यो पार्टीले बागमती प्रदेशसभामा 2 सांसद जित्यो। यही पार्टीको नाम फेरिएर 2082मा देश विकास पार्टी बनेको हो। पार्टी दर्ता हुँदा यो पार्टीको नेतृत्वमा अनन्तराज घिमिरे हुनुहुन्थ्यो। हालै उहाँ नेतृत्वमा हुनुहुन्न र अध्यक्षमा सन्ध्या खनाल आउनु भएको छ। लौरो चुनाव चिन्ह रहेको खनाल नेतृत्वको पार्टीमा बाँकी 21 जना केन्द्रीय सदस्य छन्। 30 वैशाख 2079मा सम्पन्न स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिनुभएका बालेन नेपालको संघीय राजधानी काठमाडौँ महानगरको मेयरमा निर्वाचित हुनुभयो। काठमाडौँ सहर बनाउने सपना देखाएर चुनाव जित्नुभएका बालेन पछिल्लो समय मुलुकै नेतृत्वमा पुग्ने चाहनामा देखिनुहुन्छ। भलै बालेन अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र कुलमान घिसिङ आबद्ध उज्यालो नेपाल पार्टीसँग सहकार्य वा एकताका लागि सघन वार्तामा हुनुहुन्छ। त्यसैले बालेनले हाम्रो नेपाली पार्टीबाटै राजनीति गर्ने निश्चित नभए पनि उहाँसँग नाम जोडिएको पार्टी कस्तो होला, त्यसले मान्ने विचारधारा र नीतिहरू के होलान् भन्ने चासो हुनु स्वाभाविकै हो। निर्वाचन आयोगमा पेश गरिएको कागजात अनुसार पछिल्लो समय देश विकास पार्टीले पदाधिकारी र केन्द्रीय सदस्यको विवरणसँगै पार्टीको विधानमा समेत हेरफेर गरेको छ। पार्टीको विधान 2082 को प्रस्तावनामा भनिएको छ, सार्वभौम नेपाली जनतामा प्रदत्त समान विचारधाराका नागरिकले राजनीतिक दल बनाउन पाउने अधिकारको प्रयोग गर्दै देश विकास पार्टी दल गठन भएको हो। पार्टीले विधानमै गत 23 र 24 भदौमा भएको जेन्जी आन्दोलन पनि उल्लेख गरेको छ। प्रस्तावनामा भनिएको छ, 2082 साल भाद्र 23 गतेबाट कुशासन र भ्रष्टाचार विरुद्ध जेन्जीको नेतृत्वमा भएको जनआन्दोलनको मर्म बमोजिम देशको सुदृढ विकास तथा सुशासनयुक्त र भ्रष्टाचार मुक्त राष्ट्र निर्माण गर्नका लागि ऐक्यबद्ध रही यो देश विकास पार्टीको विधान लेखी आत्मसात गरेका छौँ। पार्टीले विधानमा समाजवादलाई अपरिवर्तनीय स्थायी मूल्यहरूमध्येको एक भनेको छ। नेपालको इतिहासमा भएका विभिन्न आन्दोलन र शहीदहरूको बलिदानको उच्च सम्मान गर्दै नागरिक सर्वोच्चता, सार्वभौमिकता, भौगोलिक अखण्डता, मौलिक हक अधिकारको पूर्ण संरक्षण र समाजवादलाई हाम्रो पार्टीले अपरिवर्तनीय स्थायी मूल्यहरूको रूपमा स्वीकार गर्दछ विधानमा भनिएको छ। पार्टीले मान्ने समाजवादको थप व्याख्या गर्दै विधानमा भनिएको छ, पार्टीको मूल सिद्धान्त समावेशी, सहभागितामूलक, सेवामुखी, योग्यतावादी समाजवाद हुनेछ। यही सिद्धान्तमा टेकेर पार्टीले न्याय, सिप र जनसहभागितालाई राष्ट्र निर्माणको आधार बनाउने विधानमा उल्लेख छ। पार्टीले विधानमा शासक बन्ने भन्दा राज्यलाई जनताको सेवक बनाउने प्रतिबद्धता व्यक्त गरेको छ। विधानमा भनिएको छ, यो पार्टीको उद्देश्य एक यस्तो राष्ट्र निर्माण गर्नु हो जहाँ शासन शक्ति संग्रह गर्ने केन्द्र नभई नागरिक चेतनाको साझा संयन्त्र बन्नेछ, जहाँ राज्य जनताको सेवक हो, मालिक होइन। देश विकास पार्टीले सुशासन र स्वशासनको माध्यमबाट राष्ट्रको स्वाभिमानको रक्षा र समृद्धिको नेतृत्व गर्ने उल्लेख गरेको छ। समावेशी लोकतन्त्रको अवधारणा अगाडि सारेको पार्टीले अगाडि भनेको छ, देश विकास पार्टीको नजरमा शक्ति, विचार र मूल्यहरू परस्पर निर्भर रहन्छन्। राज्यको सक्षमता जनताको प्रत्यक्ष परोक्ष समावेशी सहभागितामा निहित हुन्छ र शासन पद्धति शक्ति सञ्चय गर्ने नभई सहभागितालाई बलियो बनाउँदै सुलभ बनाउन क्रियाशील रहनुपर्छ। कानुनको शासनले नियमहरूको पालनलाई मात्रै नभई न्याय, उत्तरदायित्व र आत्मसंयमको संस्कृतिलाई प्रोत्साहन गर्नुपर्ने पार्टीको धारणा रहेको छ। प्रत्येक नागरिक केवल मतदाता होइन, सहनिर्माता हो। प्रत्येक श्रम राष्ट्रको धड्कन हो, प्रत्येक विचार परिवर्तनको स्रोत हो भन्ने हाम्रो धारणा हो, पार्टी विधानमा भनिएको छ। यो पार्टी एक लोकतान्त्रिक समाजवाद तथा योग्यतामा आधारित सहभागी र समावेशी राजनीतिक संगठन हो, जसको केन्द्रबिन्दु नागरिकको सशक्तिकरण, शासनमा पारदर्शिता र अवसरमा समानता हो। पार्टीको प्रमुख चरित्र सहभागितामूलक, समावेशी, प्रगतिशील, उदार, सहिष्णु र अग्रगामी रहने विधानमा उल्लेख छ। समावेशी, सहभागितामूलक, सेवामुखी, योग्यतावादी समाजवादलाई देश विकास पार्टीको विचारधाराकै रूपमा व्याख्या गरिएको छ। यसको व्याख्या गर्दै विधानमा भनिएको छ, यस विचारधाराले यस्तो समाजको परिकल्पना गर्छ जहाँ प्रत्येक नागरिक राष्ट्रको समान अङ्ग हो। शासन सहभागी प्रक्रियाबाट सञ्चालन हुन्छ र शक्ति सेवाको माध्यमका रूपमा प्रयोग गरिन्छ। यहाँ समावेशिता न्यायको प्रारम्भ हो, सहभागिता लोकतन्त्रको आत्मा हो, सेवा नै नेतृत्वको धर्म हो र योग्यताको सम्मान नै विकासको आधार हो। यसको व्याख्या गर्दै अगाडि भनिएको छ, हाम्रो समाजवाद राज्य केन्द्रित मात्रै नभई मानव केन्द्रित समेत छ। उत्पादन, सम्पत्ति र अवसरको वितरण सामाजिक हितमा निर्देशित हुन्छ। नागरिक चेतना र सामाजिक न्यायमा आधारित प्रस्ताव गरेको प्रणालीले प्रत्येक व्यक्तिलाई योगदान र नेतृत्वका लागि समान अवसर दिन खोज्ने र यसबाट शासन कसैको प्रभुत्व र अधीनमा नबनेर केवल सहनिर्माण र साझा उत्तरदायित्वको माध्यम बन्न सक्ने पार्टीको परिकल्पना छ। यी विचारधारालाई देश विकास पार्टीले राजनीतिक दर्शन र समाजशास्त्रको सम्मिश्रण भनेको छ। यसलाई लोकतन्त्र र योग्यता केन्द्रित शासन बीचको समन्वय भनी बुझ्नुपर्छ। समावेशिता तथा सहभागिताको सिद्धान्तलाई आत्मसात गर्दै हरेक नागरिकलाई योग्य बनाउनका निम्ति सभ्यता विकास गर्ने संरचनाको रूपमा त्यसलाई रूपान्तरण गर्ने यस सिद्धान्तको मुख्य भूमिका रहन्छ, विचारधाराबारे व्याख्या गर्दै भनिएको छ।
राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले देश अहिले सङ्कटको अवस्थामा रहेको बताउनु भएको छ। झापा बिर्तामोडमा आयोजित पार्टीको सभालाई सम्बोधन गर्दै यस्तै अवस्था रहिरहे देशै नरहन सक्ने उहाँको भनाइ छ। उहाँले प्रधानमन्त्री र मन्त्री पनि बाहिरकै सिफारिसमा बन्न थालेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, अब आउने चुनावमा कुन पार्टीले जित्नुपर्छ, कुन पार्टीले हार्नुपर्छ त्यो पनि विदेशीले योजना बनाइदिँदैछन्। यति मात्रै होइन, विदेशीहरूले यहाँ पार्टी पनि बनाइदिँदैछन्। उहाँले देश बचाउनको लागि राप्रपाको विकल्प अरू नभएको जिकिर गर्नुभयो। उहाँले थप्नुभयो, हामीले राप्रपाले जित्ने र जित्नुपर्छ भन्ने कुरा मात्रै लिएर आएका छैनौँ। चुनाव भएछ भने त्यो कुरा लिएर आउँला, तर त्योभन्दा पहिले हामीले देशले जित्ने र जिताउने कुरा लिएर आएका छौँ। उहाँले काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीबाट अब देश नबन्ने बताउनुभयो। उहाँले रासोपा र काठमाडौँका मेयर बालेन शाहलाई लक्षित गर्दै उहाँले थप्नुभयो, चुनाव भएको छैन, जित्नु कहाँ छ कहाँ छ, प्रधानमन्त्री को हुने भनेर बाँडफाँड गर्दै गर्नुभएको साथीहरूलाई सोध्न चाहन्छु। यी संविधान र संवैधानिक व्यवस्थाबाट देशलाई दुर्घटनाबाट रोक्न सकिन्छ। उहाँले यही व्यवस्था रहिरहे भदौ 23 र 24 गतेको भन्दा ठूलो द्वन्द्व हुन सक्ने पनि बताउनुभयो। लिङ्गदेनले निर्वाचन अघि नै राजा, राजनीतिक दल र नवयुवा जस्ता लगायत सरोकारवालाहरू सबैले नयाँ समझदारी गर्न आग्रह गर्नुभएको छ। झापाको बिर्तामोडमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो आह्वान गर्नुभएको हो। उहाँले अहिलेको व्यवस्थाले देश माथि जान नसक्ने जिकिर गर्नुभयो। उहाँले देश जोगाउने हो भने राजा, राजनीतिक दल र जेनजी सहितको नयाँ समझदारी गर्नुपर्ने बताउनुभयो। अहिलेकै व्यवस्थाबाट हुने निर्वाचनले भविष्यमा झनै ठूलो द्वन्द्व निम्त्याउने बताउनुभयो। उहाँले अहिले देश गम्भीर दुर्घटनाको डिलमा रहेको बताउनुभयो। अध्यक्ष लिङ्गदेनले नेपाली मन र नेपालीपन जीवित छ भने अहिलेकै प्रणालीबाट देश अघि बढ्न नसक्ने बताउनुभयो। लिङ्गदेनले देश गम्भीर सङ्कटमा फस्न लागेको पनि बताउनु भएको छ। आगामी चुनावमा कसलाई जिताउने कसलाई हराउने मात्र नभई अहिले दलहरू नै विदेशीले बनाइरहेको उहाँले आरोप लगाउनुभयो। आज हेर्नुहोस् दलहरूका हातमा के रहेछ, आज सरकार कसले बनाइदियो, कसको सिफारिसमा मन्त्रीहरू बनिराखेका छन्। राजेन्द्र लिङ्गदेनले यहाँबाट भन्नुपर्छ। त्यति मात्रै होइन, अब आउने चुनावमा कुन पार्टीले जित्नुपर्छ कुन पार्टीले हार्नुपर्छ त्यो पनि विदेशीहरूले बनाइदिँदैछन् भन्ने तपाईँहरूले सुन्नु भएको छ। लिङ्गदेनले भन्नुभयो, यति मात्र होइन, विदेशीहरूले यहाँ पार्टी पनि बनाइदिँदैछन् भन्नुभयो। देश एउटा गम्भीर सङ्कटमा फस्न लागेको छ। यो सङ्कटबाट जोगाउने विकल्प एउटा मात्रै राप्रपा रहेको उहाँको भनाइ थियो। त्यो सबैबाट जोगाउनका लागि अब एक मात्रै बाटो र विकल्प राष्ट्रिय प्रजातन्त्र पार्टीको विकल्प हो उहाँले भन्नुभयो। आफूहरू चुनावमा केही सिट जित्ने कुरा मात्रै लिएर नआएको उहाँको भनाइ छ। हामीले चुनावमा केही सिट मात्रै जित्ने कुरा लिएर आएका छैनौँ, राप्रपाले जित्ने कुरा मात्रै लिएर आएका छैनौँ। चुनाव भएछ भने हामी उम्मेदवार भयौँ भने त्यो कुरा पनि लिएर आउँला, तर त्योभन्दा पनि ठुलो कुरा आज देशले जित्ने र देशलाई जिताउने कुरा हामीले लिएर आएका छौँ उहाँले भन्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले आगामी निर्वाचनपछि पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्रीको कुर्सीमा पुर्याउने दावी गर्नुभएको छ। झापा बिर्तामोडमा आयोजित पार्टीको सभालाई सम्बोधन गर्दै पार्टी अध्यक्षलाई प्रधानमन्त्री बनाउने मुद्दाका साथ अघि बढ्ने बताउनुभयो। उहाँले भन्नुभयो, अब आउने चुनावमा हाम्रो पार्टीको अध्यक्षलाई प्रधानमन्त्रीको कुर्सीमा पुर्याउने जिम्मा झापाली जनताको हातमा छ। हामी त्यही मुद्दाका साथ अघि बढ्छौँ। अहिले कसले कति भोट र सिट ल्यायो भन्ने कुरा ठूलो कुरा होइन। उहाँले अब बन्न नयाँ दललाई पनि राष्ट्रियताको मुद्दामा सही बाटोमा आउन आग्रह गर्नुभयो। प्रदेश संरचना खारेज नगरी देश समृद्ध बन्न नसक्ने उहाँको भनाइ छ। अहिलेको व्यवस्था खारेज गरेर नयाँ सम्झौता गर्नुपर्ने बताउनुभयो। उहाँले पार्टी अध्यक्ष भ्रष्टाचार नगर्नेहरूको नेतृत्व गर्दै गर्दा झापाकै एमाले अध्यक्ष केपी ओलीले गिरिबन्धु टी स्टेटको जग्गा खाएको समेत आरोप लगाउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता विराज भक्त श्रेष्ठले बलियो वैकल्पिक ध्रुव बनाउन विचार मिल्नेहरूसँग एकताको प्रयास भइरहेको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालयमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह तथा मन्त्री कुलमान घिसिङ लगायतसँगको एकताको प्रयास पनि त्यसैको निरन्तरता भएको बताउनुभयो। नेपाली राजनीतिको केन्द्रमा लामो समय दुई ध्रुव बलियो बनेर रहेको अवस्था हो। अब वैकल्पिक तेस्रो ध्रुव पनि छ है भनेर हामीले काम गरिरहेका छौँ। विघटित प्रतिनिधि सभाका सदस्य रहनुभएका श्रेष्ठले भन्नुभयो, त्यसैले विचार र व्यवहार मिल्नेहरूसँग एउटै बनेर जानुपर्छ भनेर हामी लागेका छौँ। उहाँले बालेन र कुलमानसँग एकता गरेर जाने आधार तयार हुन बाँकी रहेको बताउनुभयो। शुक्रबार पार्टी कार्यालयमा सभापति र दुवै उपसभापतिहरू आउनु भएको थियो। उहाँहरूले एकताको प्रक्रिया अगाडि बढिरहेको बताउनुभयो। दुईवटै पक्ष के आधारमा सँगै जाने भन्ने तय हुन बाँकी रहेको बताउनुभयो। त्यसमा गृह कार्य भइरहेको छ उहाँले भन्नुभयो। नेता श्रेष्ठले वैकल्पिक राजनीतिको विरासत रासोपाले अघि बढाइरहेको बताउनुभयो। वैकल्पिक राजनीतिक सुरु भइसकेपछि यसको विरासत रासोपाले अघि बढाएको छ। त्यही जिम्मेवारी सम्झिएर विवेकशील साझासँग पनि एकता गरिएको हो। विचार र व्यवहार मिल्ने अरू दलसँग पनि एउटै बनेर जानुपर्छ भनेर हामी लागेका छौँ उहाँले भन्नुभयो। प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचनका लागि आवश्यक वातावरण बनाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। प्रमुख तीन दलका शीर्ष नेताहरू नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालसँगको सामूहिक छलफलमा उहाँले सो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। बैठकमा एमाले अध्यक्ष ओलीले निर्वाचनका लागि वातावरण बनाउनु पर्नेमा जोड दिएपछि प्रधानमन्त्री कार्कीले सामूहिक छलफलमा उहाँले सो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। बैठकमा एमाले अध्यक्ष ओलीले निर्वाचनका लागि वातावरण बनाउनु पर्नेमा जोड दिएपछि प्रधानमन्त्री कार्कीले त्यसका लागि उचित वातावरण बनाउने प्रतिबद्धता जनाउनु भएको बैठकमा सहभागी सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिनुभयो। सञ्चार मन्त्री खरेलका अनुसार कांग्रेस सभापति देउवा र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले पनि एमाले अध्यक्ष ओलीलाई निर्वाचनमा तयार हुन आग्रह गर्नुभएको थियो। प्रधानमन्त्री कार्की र प्रमुख दलका शीर्ष नेताहरूबीच निर्वाचनमा जाने समझदारी पनि भएको सञ्चार मन्त्री खरेलको दावी थियो। यसअघि पनि राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री कार्कीसहित प्रमुख तीन दलका शीर्ष नेताहरू देउवा, ओली र दाहालसँग तोकिएकै मितिमा निर्वाचन गराउने विषयमा छलफल भएको थियो। प्रधानमन्त्री सुशीला कार्कीले प्रमुख तीन दलका शीर्ष नेतालाई फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचन जसरी पनि सफल पार्न आग्रह गर्नुभएको छ। छलफलको सुरुवातमा प्रधानमन्त्री कार्कीले आफ्नो निमन्त्रणा स्वीकार गरी उपस्थित भएकोमा तीन नेताहरूलाई धन्यवाद ज्ञापन गर्दै सो आग्रह गर्नुभएको हो। बैठकमा उहाँले राष्ट्रपतिबाट प्राप्त कार्यादेश अनुसार चुनाव गराउनका लागि सरकारले तयारी तीव्र पारिरहेको बताउँदै निर्वाचनको वातावरण बनिरहेको बताउनुभयो। उहाँले भन्नुभयो, मेरो निमन्त्रणालाई स्वीकार गरी यहाँहरू आइदिनुभयो, धेरै धन्यवाद र स्वागत छ। यो घर तपाईँहरूकै हो। म त न्याय क्षेत्रको मान्छे, राष्ट्रपतिज्यूबाट चुनाव गराउने कार्यादेश पाए बमोजिम हामी चुनावको तयारी गरिरहेका छौँ। प्रधानमन्त्री कार्कीले निर्वाचनका लागि आफूहरूले निर्वाचन आयोग र प्रहरी प्रशासनलाई आवश्यक स्रोत साधन उपलब्ध गराएको र भने जति नै स्रोत साधनको व्यवस्था गरिएको जानकारी दिनुभयो। उहाँले पछिल्लो समय सुरक्षाकर्मीको मनोबल बढेको समेत बताउनुभयो। प्रधानमन्त्री कार्कीले राष्ट्रको भविष्य सम्झेर स्थिर र दिगो लोकतन्त्रको सुनिश्चितताका लागि चुनाव सफल पार्नुपर्नेमा समेत जोड दिनुभयो। उहाँले भन्नुभयो, सुरक्षाकर्मीको मनोबल बढेको कुरा त यहाँहरूले पनि महसुस गर्नुभएकै होला। हामी त्यसरी काम गरिरहेका छौँ। अब कुनै अलमल नगरी यो राष्ट्रको भविष्य सम्झेर स्थिर र दिगो लोकतन्त्रको सुनिश्चितताका लागि चुनाव सफल पारौँ। यो हामी सबैको जिम्मेवारी हो। यति अनुरोध गर्न मैले यहाँहरूलाई आज निम्ता गरेकी हुँ। बैठकमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड लगायतका तीन दलका शीर्ष नेताहरूलाई सहभागी रहेका थिए। कार्कीले तीन दलका शीर्ष नेताहरूलाई चुनावमा सहभागी हुन निम्तो दिनुभएको छ। उहाँले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग बालुवाटारमा छलफल गर्दै उहाँले चुनावी निम्तो दिनुभएको हो। साथै उहाँले आफ्नो निमन्त्रणा स्वीकारेर बालुवाटार आएकोमा तिनै नेताहरूलाई धन्यवाद दिनुभयो। यो घर तपाईँहरूकै हो, म त न्याय क्षेत्रको मान्छे, राष्ट्रपतिज्यूबाट चुनाव गराउने कार्यादेश पाए बमोजिम हामी चुनावको तयारी गरिरहेका छौँ, छलफलका क्रममा प्रधानमन्त्री कार्कीले भन्नुभयो। साथै उहाँले प्रशासनिक काम कारबाहीबाट अलग भएर पुरै निर्वाचनमा होमिनकै लागि रक्षा बाहेक आफूसँग रहेका सबै मन्त्रालय अन्य मन्त्रीलाई जिम्मा लगाएको जानकारी पनि गराउनुभयो। मैले यहाँहरूलाई बोलाएर बिन्ती गर्न खोजेको के भने यो निर्वाचन जसरी पनि सफल पारौँ। प्रधानमन्त्री कार्कीले भन्नुभएको छ, सबै यसमा सहभागी हुनुपर्छ। तपाईँहरू निर्वाचनका लागि तयारी हुनुहुन्छ भन्ने नै मैले देखेको छु। त्यस्तो वातावरण बनिरहेको देख्छु। यो स्वागतयोग्य छ। निर्वाचन आयोग र प्रहरी प्रशासनलाई आवश्यक स्रोत साधन उपलब्ध गराएको उहाँले छलफलका क्रममा भन्नुभयो। सुरक्षाकर्मीको मनोबल बढेको कुरा त यहाँहरूले पनि महसुस गर्नुभएकै होला। हामी त्यसरी काम गरिरहेका छौँ। प्रधानमन्त्रीको ब्रिफिङ उद्धृत गर्दै उहाँको सचिवालयले भनेको छ। अब कुनै अलमल नगरी यो राष्ट्रको भविष्य सम्झेर स्थिर र दिगो लोकतन्त्रको सुनिश्चितताका लागि चुनाव सफल पारौँ। नेताहरूसँग प्रधानमन्त्रीको आग्रह थियो। यो हामी सबैको जिम्मेवारी हो। यति अनुरोध गर्न मैले यहाँहरूलाई आज निम्ता गरेकी हुँ। नेकपा एमालेका अध्यक्ष केपी ओलीले आफूहरू चुनावमा जान तयार रहेको बताउनु भएको छ। प्रधानमन्त्री सुशीला कार्कीसँग तीन दलका शीर्ष नेताहरूसँगको छलफलमा ओलीले सरकारले चुनावको वातावरण बनाए आफूहरू चुनावमा जान तयार रहेको बताउनुभयो। बैठकपछि ओलीको भनाइ उद्धृत गर्दै सञ्चार मन्त्री जगदीश खरेलले भन्नुभयो, एमाले चुनावमा जान तयार छ, त्यो वातावरण सरकारले बनाउनु पर्यो। कांग्रेस सभापति शेरबहादुर देउवा र नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले पनि अब संसद पुनर्स्थापना नभई चुनावमा जाने कुरामा आफूहरू तयार रहेको बताएको उहाँले बताउनुभयो। प्रधानमन्त्रीले पनि चुनावको वातावरण बनाउने प्रतिबद्धता गरेको बताउनुभयो।
प्रगतिशील लोकतान्त्रिक पार्टीका अध्यक्ष सन्तोष परियारले नयाँ दलहरूको एकतालाई लक्षित गरी सबैलाई प्रधानमन्त्री बन्ने भूत सवार भएको बताउनु भएको छ। पोखरामा प्रगतिशील लोकतान्त्रिक पार्टीको प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै उहाँले देश फागुन 21 को निर्वाचनमा केन्द्रित भइरहँदा सबै प्रधानमन्त्रीको कुर्सीका लागि मरिहत्ते गरिरहेको बताउनुभयो। सबैलाई प्रधानमन्त्री हुनु परेको छ। यो मधेसको समस्या कसैलाई दुखिरहेको छैन। महिलाहरूलाई समावेश गर्न नसकेको कुरा कसैलाई दुखिरहेको छैन। दलितले जातका कारणले मर्नु परेको कुरा कसैलाई दुखिरहेको छैन। उहाँले भन्नुभयो, मात्र प्रधानमन्त्री हुनु परेको छ, उसलाई पनि प्रधानमन्त्री हुनु परेको छ, उसलाई पनि प्रधानमन्त्री हुनु परेको छ। के हो भन्ने पनि थाहा छैन। ज्ञानका हिसाबमा यति दरिद्र छन् कि त्यो प्रधानमन्त्री कसरी हुने भन्ने पनि थाहा छैन। उहाँले पूर्व पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीमा विचारको निर्माण गर्नै नसकेर आफूले पार्टी छोडेको बताउनु भएको छ। आजको युगलाई नेतृत्व गर्नुपर्ने पार्टी भनेर जो दावी गरिएको छ त्यो पार्टीमा विचार नै निर्माण गर्न सकिएन। मैले निरन्तर प्रयत्न गरेँ तर त्यो पार्टीमा कहिले पनि विचार निर्माण गर्न सकिएन उहाँले भन्नुभयो। मात्र ताली बजाउने र लोक रिझाउने त्यो पार्टीले विचार बनाउन नसकेपछि प्रगतिशील लोकतान्त्रिक पार्टीको गठन गर्यौं। कानून व्यवसायीहरूले नेपाली कांग्रेसले विधान अनुसार विशेष महाधिवेशन गर्नै पर्ने बाध्यता रहेको बताएका छन्। विशेष महाधिवेशन पक्षधरहरूले शनिबार गरेको कानूनी परामर्श बैठकमा सहभागी कानून व्यवसायीहरूले पुस 28 गतेभित्र विशेष महाधिवेशन बोलाउनै पर्ने बाध्यता रहेको बताउनु भएको हो। नियमित महाधिवेशनको कार्यतालिका प्रभावित हुने भएपछि विशेष महाधिवेशन पक्षधरहरूले कानूनी परामर्श गरेका हुन्। कांग्रेसको विधानको सत्र 2 लाई टेकेर 54% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले विशेष कारण खुलाएर विशेष महाधिवेशनको माग गरेकोले विशेष महाधिवेशन गर्नै पर्ने बाध्यता कानून व्यवसायीहरूको तर्क छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले पार्टीको विधान सबैले मान्नुपर्ने बताउनुभयो। विधान संशोधन गर्न सकिने भए पनि विधान संशोधन नभएसम्म सबैले मान्नुपर्ने उहाँले बताउनुभयो। उहाँले कानूनका शब्दहरू स्पष्ट भएको ठाउँमा थप व्याख्या गरिरहनु नपर्ने बताउनुभयो। उहाँले कांग्रेसको विधानमा 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन माग गरेमा 3 महिनाभित्र बोलाउनु पर्ने स्पष्ट व्यवस्था रहेको बताउनुभयो। उहाँले 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिले विशेष अधिवेशनको माग बोलाउन केन्द्रीय समितिमा पेश गरिसकेपछि विधानको सत्र 2 क्रियाशील भइसकेको बताउनुभयो। यसलाई कसैले रोक्न नसक्ने उहाँले बताउनुभयो। उहाँले नेपाली कांग्रेसले लोकतन्त्रका लागि सधैँ सङ्घर्षको लडाईँ गरेको भए पनि लोकतन्त्रको अभ्यास भने गर्न नसकेको बताउनुभयो। उहाँले विधानको कार्यान्वयन नगरेमा अदालतमा मुद्दा दायर गर्न पनि सकिने बताउनुभयो। तर उहाँले घरभित्रको समस्या भएकोले भित्रै मिलाउन महाधिवेशन पक्षधरका नेताहरूलाई मुद्दा मामिलामा नलाग्न सुझाव पनि दिनुभयो। वरिष्ठ अधिवक्ता यदुनाथ खनालले पनि कांग्रेसको विधानमा स्पष्ट व्यवस्था रहेकाले व्याख्याको आवश्यकता नै नरहेको बताउनुभयो। उहाँले विधानको सत्र 2 मा स्पष्ट व्यवस्था रहेकाले थप व्याख्या गर्न नपर्ने दावी गर्नुभयो। उहाँले थप व्याख्या खोज्नेहरूको मनसाय नै गलत भएको बताउनुभयो। उहाँले उक्त धारा बाध्यात्मक पनि रहेको उल्लेख गर्नुभयो। निर्वाचन आयोगले अन्तिम मतदाता नामावली प्रकाशन गरेको छ। आयोगका प्रवक्ता एवं सहसचिव नारायण प्रसाद भट्टराईले फागुन 20 गतेसम्ममा 18 वर्ष उमेर पूरा हुने नागरिकहरूको विवरणलाई अद्यावधि गरी अन्तिम नामावली प्रकाशन गरिएको जानकारी गराउनु भएको छ। उहाँका अनुसार अन्तिम मतदाता नामावलीमा 96,63,358 पुरुष, 92,40,131 महिला र अन्य 200 गरी जम्मा 1,89,03,689 मतदाता समावेश भएका छन्। सम्बन्धित मतदाताले मतदाता नामावलीमा आफ्नो नाम हेर्न सक्ने गरी अन्तिम मतदाता नामावली आयोगको वेबसाइटमा प्रकाशन गरिएको पनि आयोगले जानकारी गराएको छ। 2079को तुलनामा 2082मा कुल मतदाताको संख्या 9,15,119ले वृद्धि भएको छ। 2079मा 1,79,88,570 मतदाता थिए। त्यस्तै अन्तिम मतदाता नामावलीमा नाम समावेश भएका मतदाताहरूलाई मतदान गर्नका लागि देशभर 10,967 मतदान स्थलमा 23,112 मतदान केन्द्र निर्धारण गरिएको आयोगले जनाएको छ। आगामी प्रतिनिधि सभा निर्वाचनका लागि 1,89,03,689 मतदाता कायम भएका छन्। निर्वाचन आयोगले शनिबार अन्तिम मतदाता संख्या सार्वजनिक गरेको छ। 2079को प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका बेलाभन्दा यसपटक 9,15,119 जना मतदाता वृद्धि भएका छन्। त्यतिबेला 1,79,88,570 जना मतदाता थिए। पछिल्ला 3 वर्षमा 9 लाखभन्दा बढी मतदाता थपिएका हुन्। कानूनमा संशोधन गरेर गत असोज र कार्तिकमा मतदाता नामावली सङ्कलन गरिएको थियो। त्यसबेला उल्लेखित संख्यामा मतदाता थपिएका हुन्। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार आगामी 20 फागुनसम्म 18 वर्ष उमेर पूरा हुने नागरिकको विवरणलाई अद्यावधि गरेर अन्तिम मतदाता नामावली सार्वजनिक गरिएको हो। अन्तिम मतदाता नामावलीमा 96,63,358 जना पुरुष छन्, 92,40,131 जना महिला र अन्य 200 जना छन्। अघिल्लो पटकको भन्दा पुरुष मतदाताको संख्या 5,22,552, महिलाको 3,92,552 र अन्यमा 15 जना थपिएका छन्। अन्तिम मतदाता नामावलीसँगै आयोगले मतदान स्थल र मतदान केन्द्रको पनि टुङ्गो लगाएको छ। देशभर 10,967 मतदान स्थल र 23,112 मतदान केन्द्र कायम गरिएको छ। 2079को निर्वाचनका बेलाभन्दा यसपटक 75वटा मतदान स्थल तथा 885वटा मतदान केन्द्र वृद्धि गरिएको आयोगले जनाएको छ। प्रत्यक्षतर्फ प्रतिनिधि सभाका 165 क्षेत्र र समानुपातिक गरी 275 सदस्यका लागि फागुन 21मा निर्वाचन हुँदैछ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक निर्वाचन प्रणालीतर्फको चुनावका लागि दलहरूले उम्मेद्वारहरूको बन्दसूची पेश गर्दैछन्। बन्दसूची पेश गर्न निर्वाचन आयोगले आइतबार आज भोलि सोमबार गरी 2 दिनको समय सीमा तोकेको छ। आयोगको परिसरमा स्थापना गरिएको समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचन अधिकृतको कार्यालयमा अपराह्न 4 बजेसम्म बन्द सूची बुझाउनु पर्ने आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईले बताउनुभयो। समानुपातिक निर्वाचन प्रणालीतर्फ कुल 110 सीटका लागि दलहरूले उम्मेद्वारहरूको बन्द सूची पेश गर्नेछन्। समानुपातिक प्रणालीतर्फको निर्वाचनमा सहभागी हुन निवेदन दिएका मध्ये 100वटा दललाई निर्वाचनमा जान आयोगले स्वीकृति दिएको थियो। आयोगमा हाल 137वटा राजनीतिक दल कायम रहेका छन्। कानुनी प्रक्रिया पूरा गरेर आयोगमा निर्वाचन कार्यालयमा बन्द सूची पेश गर्न आयोगले दलहरूलाई जानकारी गराएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074को दफा 28, प्रतिनिधि सभा सदस्य निर्वाचन नियमावली 2074को नियम 14 र प्रतिनिधि सभा समानुपातिक निर्वाचन निर्देशिका 2082को दफा 13ले तोके बमोजिमको विधि प्रक्रिया प्रमाण एवं कागजात पूरा गरेर रित पुर्याएर मात्र उम्मेद्वारको बन्द सूची बुझाउन आयोगले दलहरूलाई आग्रह गरेको छ। नेपालको संविधान तथा प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074को दफा 28 को उपदफा 5 मा राजनैतिक दलले समानुपातिक निर्वाचन प्रणालीतर्फको बन्द सूची तयार गर्दा भूगोल र प्रादेशिक सन्तुलनलाई समेत ध्यान दिई जनसङ्ख्याका आधारमा अनुसूची 1 बमोजिम दलित, आदिवासी, जनजाति, खस, आर्य, मधेसी, थारू, मुस्लिम समेतको समानुपातिक प्रतिनिधित्व हुने गरी समावेशी सिद्धान्त बमोजिम तयार गर्नुपर्ने व्यवस्था छ। समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचनका लागि तयार गरेको उम्मेद्वारको बन्द सूची सार्वजनिक गर्न समेत आयोगले राजनीतिक दलहरूलाई जानकारी गराएको छ। निर्वाचन कार्यक्रममा उल्लेख भएको समयभित्र निर्वाचन अधिकृतको कार्यालयमा पेश गरेपछि वा पेश गर्नुभन्दा अघि सम्बन्धित राजनीतिक दलले सर्वसाधारण सबैको जानकारीका लागि सार्वजनिक गर्न सक्ने बेहोरा अनुरोध गरिन्छ, आयोगले जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सबै राजनीतिक दलहरू निर्वाचनमा जान तयार रहेको बताउनु भएको छ। शनिबार अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले आह्वान गर्नुभएको शीर्ष नेताहरूसँगको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सबै राजनीतिक दलहरू निर्वाचनमा जान तयार भए पनि निर्वाचनको वातावरण बन्न नसकेको बताउनुभयो। सरकारले निर्वाचनको वातावरण बनाउनु पर्ने र सुरक्षाको व्यवस्था हुनुपर्ने बताउनुभयो। एमाले पनि निर्वाचनमा जान तयार हो भन्ने सञ्चारकर्मीहरूको प्रश्नमा सभापति देउवाले एमाले पनि तयार रहेको प्रतिक्रिया दिनुभयो। गृहमन्त्री ओमप्रकाश अर्यालले सरकारले नागरिकमा विश्वास र आशा जगाउने प्रयास गरेको बताउनु भएको छ। गृह मन्त्रालयको नेतृत्व सम्हालेको 100 दिने कार्यकालका उपलब्धि सार्वजनिक गर्दै उहाँले सरकार राहत वितरण, शान्ति सुरक्षा व्यवस्थापन, सुशासन र निर्वाचन तयारी लगायतमा केन्द्रित रहेको बताउनु भएको छ। गत भदौ 23 र 24 गतेको जेन्जी आन्दोलनमा व्यक्त भावना र तत्कालीन परिस्थितिमा शहीद परिवार र घाइतेको मलमपट्टि गर्दै सरकारले फागुन 21 गतेको निर्वाचनको तयारी अघि बढाइरहेको स्पष्ट पार्नु भएको छ। उहाँले भन्नुभएको छ, जेन्जीले मागेका सुशासन, पारदर्शी राज्य प्रणाली र भ्रष्टाचार अनुसन्धानमा सरकारले नागरिकमा विश्वास र आशा जगाउने प्रयास गरेको छ। अन्तरिम सरकारका अर्थमन्त्री रामेश्वर खनालले बोलेको कुरा सबै लागू गर्न सके मात्रै आशा गरे अनुसारको परिवर्तन सम्भव रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले बोलेको कुरा गर्न कतिपय अवस्थामा नसकिने बताउनुभयो। प्रणालीमा वाक इन the टकको ठूलो समस्या रहेको बताउनुभयो। कुनै पनि दायित्व नलिकन बोल्दा जति खुल्ला हुन्छ दायित्व लिएर गर्न त्यत्तिकै कठिन रहेको बताउनुभयो। रुल अफ ल स्थापित भएपछि मात्रै जेन्जीहरूले अपेक्षा गरेको सुशासन, भ्रष्टाचार नियन्त्रण गर्न सकिने बताउनुभयो। आन्दोलनपछि पनि कानुनी परिपालना गर्ने कुरामा कोही पनि कटिबद्ध नभएको बताउनुभयो। कानुनी शासन स्थापित गर्न अहिले पनि नसकिएको उहाँको भनाइ थियो। अर्थमन्त्री खनालले यसअघिका अर्थमन्त्रीहरूले वित्तीय प्रशासनमा महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले वर्तमान संसदीय व्यवस्थाले मुलुकमा राजनीतिक स्थिरता दिन नसक्ने दावी गर्दै प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा जानुपर्ने बताउनु भएको छ। जसपाले शनिबार आयोजना गरेको जनसभालाई सम्बोधन गर्दै अध्यक्ष यादवले विद्यमान शासकीय स्वरूप र निर्वाचन प्रणाली नै मुलुकको विकासको मुख्य बाधक रहेको बताउनुभयो। अध्यक्ष यादवले पछिल्लो 10 वर्षमा 14 पटक सरकार परिवर्तन भएको बताउँदै संसदीय प्रणालीकै कारण देशले विकासको गति लिन नसकेको धारणा राख्नुभयो। यो संसदीय प्रणाली नेपालका लागि उपयुक्त छैन, यसले केवल अस्थिरता मात्रै निम्त्यायो। उहाँले भन्नुभयो, सरकार बदलिरहने खेलले मुलुकको समृद्धि अवरुद्ध भयो। अब जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिले शासन चलाउने आवश्यकता छ। उहाँले राष्ट्रपतिले विज्ञहरूको टोली बनाएर सरकार चलाउनु पर्ने र संसदलाई केवल कानून निर्माण तथा बजेट तर्जुमा गर्ने थलोको रूपमा मात्र सीमित राख्ने गरी संविधान संशोधन गर्नुपर्ने बताउनुभयो। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीले मात्र सरकारलाई जनताप्रति उत्तरदायी बनाउने उहाँको तर्क थियो। शासकीय स्वरूप र निर्वाचन प्रणालीमा परिवर्तन नगरेसम्म केवल आवधिक निर्वाचनले मात्र जनताका समस्या समाधान नगर्ने उहाँको तर्क थियो। शासकीय स्वरूप नबदलिएसम्म केवल संसदीय निर्वाचनले मात्रै सबै समस्याको हल गर्ला भन्न सकिन्न। उहाँले भन्नुभयो, संसारकै गरिब मुलुकमा संसारकै महँगो निर्वाचन प्रणाली छ। अहिलेको खर्चिलो प्रणालीले इमान्दार र सामान्य व्यक्तिलाई राजनीतिबाट बाहिर धकेलेको छ। अहिलेको खिचडी निर्वाचन प्रणाली हटाएर पार्टी र उम्मेद्वारहरूले खर्च गर्न नपर्ने खालको निर्वाचन प्रणाली बनाउनुपर्छ। वर्तमान निर्वाचन प्रणाली अत्यन्त महँगो र खर्चिलो भएको बताउँदै यादवले यसलाई भ्रष्टाचारको मुख्य जड भएको बताउनुभयो। नेकपा माओवादीका महासचिव नेत्र विक्रम चन्द विप्लवले प्रधानमन्त्री सुशीला कार्कीले जेनजी विद्रोहीहरूलाई अपराधी करार गर्ने प्रयास गरिरहेको आरोप लगाउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। महासचिव विप्लवले जेनजी विद्रोहले बनाएको सुशीला कार्की नेतृत्वको वर्तमान सरकारले काङ्ग्रेस, एमाले र माओवादीका कार्यकर्तालाई देखाएर जेनजी विद्रोहीहरूलाई अपराधी करार गर्ने काम गरिरहेकाले देशको अवस्था बेहाल हुन पुगेको जिकिर समेत गर्नुभयो। विभिन्न फुटेजहरू हेरेर काङ्ग्रेस एमालेका कार्यकर्ताहरूले मेरो घर जलाएको रहेछ भन्न लगाएर सरकारले जेनजी विद्रोहीहरूलाई घुमाउरो पाराले अपराधी बनाउने कोसिस गरिरहेको उहाँको भनाइ थियो। महासचिव विप्लवले जेनजी विद्रोह असफल भइसकेको र त्यसमा सरकारको भूमिका रहेको दावी समेत गर्नुभयो। विगतमा विद्रोहलाई पनि आतंककारी भनेर बदनाम गर्न खोजिएको भन्दै महासचिव विप्लवले अहिले जेनजी विद्रोहलाई पनि बदनाम गराउने काम भइरहेको बताउनुभयो। विश्व सम्पदा सूचीमा सूचीकृत ऐतिहासिक तथा पुरातात्विक महत्त्वको हनुमान ढोका दरबार संग्रहालयको 16औं स्थापना दिवस मनाइएको छ। शनिबार काठमाडौँको बसन्तपुरमा सो संग्रहालयको स्थापना दिवस मनाइएको हो। स्थापना दिवसको अवसरमा 2072 सालको भूकम्पले ध्वस्त बनाएका सबै संरचनाहरूको निर्माण कार्य करिब पूरा हुन लागेको जानकारी गराइएको छ। सो संग्रहालयका विकास समितिका अध्यक्ष समेत रहनुभएका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव मुकुन्द प्रसाद निरौलाले सो संग्रहालयको दिगो संरक्षण र प्रवर्धनमा सबैको सहयोगको अपेक्षा गरिएको पनि बताउनुभयो। उहाँले सो संग्रहालयलाई अझ सक्षम, आकर्षक र शैक्षिक केन्द्रको रूपमा विकास गर्ने लक्ष्य लिएको पनि बताउनुभयो। कार्यक्रममा 2072 सालको भूकम्प अघिको संग्रहालय र पुनर्निर्माणपछिको हालको संग्रहालय झल्काउने खालका फोटो प्रदर्शनी पनि गरिएको छ। सो प्रदर्शनी एक हप्तासम्म जारी रहने संग्रहालयका कार्यालय प्रमुख काजीमान प्याकुरेलले जानकारी दिनुभयो। कलाकारको फोटो र नाम दुरुपयोग गरेर व्हाट्सएप र भाइबरमा पैसा माग्दै ठगी गर्ने कार्य बढेको छ। दायाङ राई, अनमोल केसी, धीरज मगर, केके अधिकारी, स्वस्तिमा खड्कासहित जोन राईसम्मका सङ्गीतकर्मीले यस्तो ठगी कार्यको स्क्रिनसटसहित प्रशंसकलाई सजग रहन आग्रह गर्नुभएको छ। अनमोलले शुक्रबार राति सामाजिक सञ्जाल मार्फत पोस्ट गर्दै आफूलाई कसैले फोन र म्यासेज गरेर पैसा नमागेको बताउँदै यस्तो कार्यबाट सजग रहन अपिल गर्नुभएको छ। उहाँले त्यसरी आउने मेसेजलाई बेवास्ता र ब्लक गर्न आग्रह गर्नुभएको छ। अनमोलले त्यसरी पैसा पठाइएका स्क्रिनसट पनि सेयर गर्नुभएको छ। दयाङले पनि सबैलाई सावधान रहन आग्रह गर्नुभएको छ। उहाँले लेख्नु भएको छ, सबै साथीहरू, इष्टमित्रहरू सावधान रहनुहोला। मेरो नाम गरेर पैसा मागिरहेको रहेछ, त्यो सत्य होइन, स्क्याम हो है। केही दिनअघि धीरज मगर, आकाश श्रेष्ठ, केके अधिकारी, स्वस्तिमा खड्का सहितका कलाकारको फोटो र नाम दुरुपयोग गरेर पैसा मागिएको ठगीका घटना बाहिर आइसकेका छन्। साइबर ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक दीपक राजा अवस्थीले अनलाइन ठगीबाट बच्न सचेतना प्रमुख उपाय रहेको बताउनुभयो। ब्युरोले यस्ता घटनालाई पछ्याएको र निवेदन परेपछि अनुसन्धान प्रक्रिया अघि बढाउने उहाँले बताउनुभयो। आम सर्वसाधारण समयमै सचेत हुनु अनिवार्य छ, अवस्थीले बताउनु भएको छ। जेनजी आन्दोलनको क्रममा कारागारबाट फरार भएका बिर्ताबोर्ड नगरपालिका 3 का 40 वर्षीय आलम मियाको भारतमा मृत्यु भएको छ। गत भदौ 24 गते काठमाडौँको सुन्धारा स्थित केन्द्रीय कारागारबाट फरार भएका कैदी मिया लुकीछिपी भारतको हिमाचल प्रान्तको HNFA पानी प्रशोधन कम्पनीमा काम गर्दै आएका थिए। पुस 10 गते अचानक बेहोस भएर लडेका मियाको उपचारको क्रममा भारतमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय झापाका सूचना अधिकारी खगेन्द्र बहादुर खड्काले जानकारी दिनुभयो। मृतकको शव सीमावर्ती भारतीय नाका गलगलिए हुँदै शनिबार घर ल्याइएको छ। जबरजस्ती करणी कसुरमा अदालतको फैसला बमोजिम मिया 4 वर्षदेखि कैद सजाय भोगिरहेका थिए। उदयपुरको चौदण्डीगढी नगरपालिका 3 45 चोकबाट 750 किलोभन्दा बढी गाँजासहित दुई युवालाई प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा बेलका नगरपालिका 6 बस्ने अन्दाजी 23 वर्षीय रविन कुमार राई र बेलका नगरपालिका 9 बस्ने अन्दाजी 28 वर्षीय रामबहादुर राई रहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी उदयपुरका सूचना अधिकारी डीएसपी केदारमान दोङका अनुसार शुक्रबार राति 1:30 बजेतिर विशेष सूचनाका आधारमा इलाका प्रहरी कार्यालय बेल्टा र लागु औषध नियन्त्रण ब्युरो विराटनगरबाट खटिएको संयुक्त टोलीले रामपुरबाट गाईघाटतर्फ आउँदै गरेको को 1 ज 3456 नम्बर।
बोलेरो गाडीलाई जाँच गर्ने क्रममा 763.76 किलोग्राम गाँजा बरामद भएको हो। गाँजा बरामद भएसँगै बोलेरो सहित चालक रबिन र सोही गाडीमा सवार रामबहादुरलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। पक्राउ परेकाहरूलाई इलाका प्रहरी कार्यालय बेल्टारमा राखेर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अब अन्तर्राष्ट्रिय खबर। सिरियाली स्वास्थ्य अधिकारीहरूका अनुसार मध्य सिरियाली सहर होम्सको बादी अल दहाब क्षेत्रमा रहेको एक मस्जिदमा प्रार्थनाको क्रममा भएको विस्फोटमा 8 जनाको मृत्यु भएको छ। अन्य 21 जना घाइते भएका छन्। सरकारी समाचार संस्था सानाका अनुसार इमाम अली बिन अबी तालिब मस्जिदको एक कुनामा विस्फोटक उपकरणहरू जडान गरिएको थियो, जुन विस्फोटको समयमा भक्तजनहरूले भरिएको थियो। सोही दिनअघि सिरियाली स्वास्थ्य मन्त्रालयका एम्बुलेन्स तथा आपतकालीन सेवाका निर्देशक नजीब अल नासानले उद्धार र चिकित्सा टोलीहरूले स्थितिको मूल्याङ्कन गरिरहेकाले हताहत हुनेको संख्या बढ्न सक्ने बताएका थिए। आक्रमणको परिस्थितिबारे थप अनुसन्धान भइरहेको छ। संयुक्त राज्य अमेरिकाको क्यालिफोर्निया राज्यमा क्रिसमस बिदाको साथ आएको शक्तिशाली हिउँदे आँधीले जनजीवन अस्तव्यस्त बनाएको छ। आँधीका कारण 4 जनाको ज्यान गएको छ भने गभर्नरले प्रभावित क्षेत्रमा सङ्कटकाल घोषणा गरेका छन्। संयुक्त राज्य अमेरिकाको क्यालिफोर्निया राज्यमा क्रिसमस बिदाको साथ आएको शक्तिशाली हिउँदे आँधीले व्यापक क्षति पुर्याएको छ। अधिकारीहरूका अनुसार यस प्राकृतिक विपत्तिमा परी हालसम्म कम्तीमा 4 जनाको मृत्यु भएको पुष्टि भएको छ। स्थितिको गम्भीरतालाई मध्यनजर गर्दै गभर्नर गेभिन न्युमसले Los Angeles, Orange, Riverside, San Bernardino, San Diego र शास्ता काउन्टीमा सङ्कटकाल घोषणा गरेका छन्। यस कानुनी घोषणाले राज्य सरकारलाई थप स्रोत परिचालन गर्न र सङ्घीय सहायता प्राप्त गर्न सहज बनाउनेछ। मृत्यु हुनेहरूमा सान डिएगोमा 23 मिटर अग्लो रुख ढलेर थिचिएका 64 वर्षीय पुरुष, मेन्डोकिनो काउन्टीमा समुद्री लहरले बगाएकी 70 वर्षीय वृद्ध, रेडिङमा बाढीमा फँसेका सवारी चालक र सेक्रामेन्टोमा मौसमजन्य दुर्घटनामा परेका एक प्रहरी अधिकारी रहेका छन्। आँधीका कारण बुधबार रातिसम्म 1,40,000 ग्राहकको विद्युत सेवा अवरुद्ध भएको थियो भने अझै 92,000 भन्दा बढी मानिस अन्धकारमा बस्न बाध्य छन्। सियारा नेभाडा पहाडमा 1.8 मिटरसम्म हिमपात हुने र 145 किलोमिटर प्रति घण्टाको वेगमा हावा चल्ने पूर्वानुमान गरिएको छ। अधिकारीहरूले सर्वसाधारणलाई पहाडी क्षेत्रमा यात्रा नगर्न र डढेलो प्रभावित क्षेत्रबाट टाढै रहन आग्रह गरेका छन्। किर्गिस्तानको अर्थतन्त्र पछिल्लो 4 वर्षमा अभूतपूर्व दरमा विस्तार भइरहेको र मुख्य सूचकहरूले यो दिगो र उच्च गुणस्तरको वृद्धिको बाटोमा प्रवेश गरेको देखाएको किर्गिज राष्ट्रपति सदिर जापारोभले बताउनु भएको छ। देशको राजनीतिक सल्लाहकार निकाय चौथो पिपुल्स कुरुल्ताईलाई सम्बोधन गर्दै जापारोभले पछिल्लो 3 वर्षमा औसत कुल गार्हस्थ उत्पादन जीडीपी वृद्धि दर 9.8% पुगेको उल्लेख गर्नुभयो। यस वर्ष पनि आर्थिक गतिविधि उच्च रहेको छ। 2025को पहिलो 11 महिनामा वास्तविक जीडीपी वृद्धि 10.2% पुगेको छ, जुन अहिलेसम्मकै उच्च स्तर हो। जापारोभले प्रमुख सामाजिक सूचकहरूमा भएको सुधारलाई पनि उजागर गर्नुभयो। सन् 2024मा किर्गिस्तानको प्रति व्यक्ति जीडीपी 2253 अमेरिकी डलर पुगेको छ र बेरोजगारी दर घटेर 3.7%मा झरेको छ। जापारोभले किर्गिस्तानले हालै 2030 सम्मका लागि राज्य विकासको राष्ट्रिय कार्यक्रम अपनाएको पनि बताउनुभयो, जसले चारवटा मुख्य क्षेत्रहरू परिभाषित गरेको छ, जसमा औद्योगिकरण, देशलाई क्षेत्रीय यातायात र रसद अर्थात् लजिस्टिक्स हबका रूपमा स्थान रूपान्तरण गर्ने, कृषि र पर्यटनको विकास र हरित ऊर्जाको सक्रियता रहेको छ। चीनले हाइनानबाट लङ मार्च 8A rocket मार्फत चीनको लङ मार्च 8A रकेटद्वारा इन्टरनेट उपग्रहहरूको 17औं समूहलाई सफलतापूर्वक अन्तरिक्षमा प्रक्षेपण गरेको छ। शुक्रबार दक्षिणी टापु प्रान्त हाइनानबाट लङ मार्च 8A carrier rocket प्रक्षेपण गरी इन्टरनेट उपग्रहहरूको एउटा समूह अन्तरिक्षमा पठाएको हो। उक्त रकेट बेजिङ समयअनुसार बिहान 7:26 हाइनान व्यावसायिक अन्तरिक्ष यान प्रक्षेपण स्थलबाट उडेको थियो। यसले 17औं समूहका तल्लो कक्षाका इन्टरनेट उपग्रहहरूलाई सफलतापूर्वक निर्धारित कक्षामा स्थापित गरेको छ। अब पालो खेल खबरको। ग्रासरुटका खेलाडीहरूलाई नेपाली राष्ट्रिय कराते टोलीसँग सम्बन्ध बढाउने र उनीहरूको क्षमता अभिवृद्धि गराउने उद्देश्यले शनिबार कराते सेमिनार भएको छ। नेपाली राष्ट्रिय कराते टोलीको आयोजनामा खेलाडीलाई प्रोत्साहित गर्ने र उनीहरूको क्षमता अभिवृद्धि गर्ने उद्देश्यले यो सेमिनार सुरु गरिएको छ। सातदौबाट स्थित अन्तर्राष्ट्रिय खेलकुद परिसरमा शनिबार भएको सेमिनारमा 8 भन्दा बढी खेलाडीले एकैपटक सेमिनारमा सहभागी भए। उपत्यकाका 3 जिल्लाका क्याडेट, जुनियर र सिनियर खेलाडीले राष्ट्रिय टोलीका खेलाडी र प्रशिक्षकसँग प्रशिक्षण लिएका हुन्। राष्ट्रिय टोलीका प्रशिक्षक द्वय कुशल श्रेष्ठ, मण्डे काजी श्रेष्ठ र नेपाली करातेकी सफल खेलाडी एरिका गुरुङले उनीहरूलाई प्रशिक्षण दिएका थिए। प्रशिक्षक मण्डे काजीले राष्ट्रिय टिमका खेलाडीले डोजोमा खेल्ने खेलाडीहरूलाई पनि आफूले सिकेको ज्ञान प्रदान गरून् भन्ने उद्देश्यले यो सेमिनार गरिएको बताउनुभयो। बिदाको समयमा डोजो र विद्यालयका खेलाडीले खेल्ने अवसर पाउने उद्देश्यले शनिबार सेमिनार आयोजना गरिएको उहाँको भनाइ छ। यहाँ प्रशिक्षण गरेका खेलाडी राष्ट्रिय टोलीसम्म पुगोस् भन्ने लक्ष्य रहेको प्रशिक्षक मण्डे काजी बताउनुहुन्छ। यो सेमिनार सुरु भएको 9 हप्ता भएको छ। धेरै संख्यामा जुनियर कराते खेलाडी सेमिनारमा सहभागी भएको पहिलोपल्ट हो।
जुनियर र सिनियर खेलाडी पनि सहभागी थिए। हरेक हप्ता पालै पालो एकजना राष्ट्रिय टोलीका खेलाडीले प्रशिक्षण गराउँदै आएका थिए। यसपटक भने राष्ट्रिय टिमका सबै खेलाडीले उनीहरूलाई प्रशिक्षण दिएका थिए। प्रशिक्षक कुशल श्रेष्ठले राष्ट्रिय टिम र डोजोका खेलाडीबीचको अन्तर घटाउने र ग्रासरुटसम्म क्षमता अभिवृद्धि गराउने लक्ष्य रहेको बताउनुभयो। यो सेमिनारबाट धेरै एरिका गुरुङ जस्ता खेलाडी आउने वातावरण बनोस् भन्ने उद्देश्य रहेको उहाँको भनाइ छ। यो सेमिनारले "Train with the best, you are the best" भन्ने नारा लिएको छ। त्रिभुवन आर्मी क्लब र रुकुम पश्चिम ट्रेनिङ सेन्टरले एनभीए महिला तथा पुरुष भलिबल च्याम्पियनसिपमा पुरुषतर्फ जित निकालेका छन्। च्याम्पियनसिपमा शनिबार भएको खेलमा आर्मीले कोशी प्रदेश भलिबल संघ र रुकुम पश्चिमले बुढानीलकण्ठ भलिबल क्लबलाई सोझो सेटमा हराउँदै सुखद सुरुवात गरेका हुन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा कोशीले सोझो सेटमा खेल गुमाए पनि तिनै सेटमा निकै चुनौती दियो, तर सेटमा अन्तिम समयसम्म लय गुमाउँदा कोशी असफल भयो। पहिलो सेटमा आर्मीले 25-23ले आफ्नो पक्षमा राख्यो। दोस्रो सेटमा भने कोशीले दबाव बनायो, तर म्याच पोइन्ट नजिक पुगेपछि गल्ती गरेपछि आर्मीले त्यसको फाइदा लियो। अन्ततः यो सेट पनि आर्मीले 27-25ले आफ्नो बनाउँदा बलियो आत्मबल बटुलियो। दोस्रो सेटमा पनि कोशीले खेलमा फर्कने प्रयास गर्यो, तर सफलता पाउन सकेन र आर्मीले फेरि 27-25ले खेल आफ्नो पक्षमा राख्यो। तीन टोली रहेको समूह डीमा जितसँगै आर्मीले क्वार्टर फाइनल पुग्ने सम्भावना बलियो बनाएको छ। पुरुषकै समूह सीमा रुकुम पश्चिम ट्रेनिङ सेन्टरले पनि बुढानीलकण्ठ भलिबल क्लबको चुनौती सहजै पन्छायो। रुकुम पश्चिमबाट तीनजना पाकिस्तानी खेलाडी माजर अली, वालिद खान र अहमद खान खेलेका छन्, तर रुकुम पश्चिम खेलमा पूर्ण हाबी हुन भने सकेन। रुकुमले बुढानीलकण्ठलाई 25-19, 25-21 र 25-21ले हराउँदै सुखद सुरुवात गर्यो। महिलातर्फ न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबले चुली युवा क्लबमाथि 25-10, 25-5 र 25-15ले सहजै हराउँदै सुखद सुरुवात गरेका छन्। दोस्रो खेलबाट न्यू डायमन्डले चर्चित स्पाइकर प्रतिभा मालीको साथ पाउनेछन्। महिलामा कुल 8 टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। समूहका शीर्ष दुई टोली सेमी फाइनलमा पुग्ने प्रावधान छ। समूह एमा न्यू डायमन्ड र चुली युवासँगै त्रिभुवन आर्मी क्लब र एभरेस्ट महिला भलिबल क्लब छन्। आर्मीले पहिलो खेलमा एभरेस्टलाई हराउँदै सुखद सुरुवात गरिसकेको छ। शनिबार नै भएको अर्को खेलमा समूह बीको एपीएफले मध्य प्रदेशमाथि 3-0को सोझो सेटमा जित निकाल्यो। विभागीय टोलीसँग मधेसले निरीहपूर्ण प्रदर्शन गर्यो। एपीएफले मधेसलाई 25-4, 25-5 र 25-4ले सहजै हरायो। यस समूहमा नेपाल पुलिस क्लब र सुदूरपश्चिम प्रदेश स्पोर्ट्स काउन्सिल छन्। पहिलो दिन पुलिसले पनि सुदूरपश्चिमलाई हराउँदै सुखद सुरुवात गरिसकेको छ। यस च्याम्पियनसिपमा महिलातर्फ 8 र पुरुषमा 12 टोलीले प्रतिस्पर्धा गर्दैछन्। नेपालकै प्रतिष्ठित व्यावसायिक गल्फ प्रतियोगिता सूर्य नेपाल गल्फ टुर 2025-26 सिजन सोमबारदेखि काठमाडौँबाट सुरु हुने भएको छ। सिजनको पहिलो प्रतियोगिता सूर्य नेपाल central open Gokarna forest golf रिसोर्टबाट आयोजना हुने भएको हो। नेपालका शीर्ष व्यावसायिक तथा एमेच्योर गल्फरहरूको सहभागितामा रहने यो प्रतियोगिता कुल 72 होलमा खेलाइनेछ। प्रो गल्फर सुभाष तामाङ र युवा एमेच्योर गल्फर सद्भाव आचार्यले यो प्रतियोगिता खेल्ने छैनन्। सिजनको अन्ततिर उनीहरू आउन सक्ने गोकर्ण गल्फ कोर्सका डाइरेक्टर दीपक आचार्यले जानकारी दिनुभयो। सेन्ट्रल ओपनमा पहिलो दुई राउन्ड 36 होलपछि कट सुरु हुनेछ। शीर्ष 18 व्यवसायिक खेलाडी तथा प्रो कट पार गर्ने एमेच्योर खेलाडीहरू अन्तिम 36 होलमा प्रवेश गर्नेछन्। यसअघि 21 खेलाडीले कट बचाउने प्रावधान थियो। प्रतियोगिताको कुल पुरस्कार राशि 10,50,000 रुपियाँ रहेको छ। विजेताले 1,70,000, उपविजेताले 1,25,000, तेस्रो स्थानकाले 1 लाख, चौथोले 82,000 र पाँचौँ स्थानकाले 72,000 रुपियाँ प्राप्त गर्नेछन्। शीर्ष 18 व्यवसायिक खेलाडीले पुरस्कार पाउनेछन्। नेपाल नम्बर 1 गल्फर निरज तामाङ, साबिक एमेच्योर च्याम्पियन राहुल विश्वकर्मा तथा अनुभवी खेलाडीहरू भुवन नगरकोटी, तोरण शाही, दिनेश प्रजापति, सञ्जय लामा र रवि खड्का उपाधिका दावेदार हुन्। सूर्य नेपाल गल्फ टुर 2025-26 कुल 8वटा प्रतियोगिता हुनेछन्। माघ 14देखि 17सम्म सूर्य नेपाल eastern open Dharan golf क्लबमा र माघ 27देखि 29 गतेसम्म सूर्य नेपाल NPGA tour championship army golf course बर्दिवासमा हुनेछ। बर्दिवासमा पहिलो पटक प्रतियोगिता हुन लागेको हो। यस सिजनको कुल पुरस्कार राशि 80,10,000 रुपियाँ रहेको छ। नेपाल प्रोफेसनल गल्फर्स एसोसिएसन एनपिजिएका अध्यक्ष रविन्द्रमान श्रेष्ठले नयाँ सिजनप्रति उत्साह व्यक्त गर्दै सूर्य नेपाल गल्फ टुरले 19औं वर्षमा प्रवेश गर्नु नेपाली प्रतिस्पर्धात्मक गल्फका लागि महत्त्वपूर्ण उपलब्धि रहेको बताउनुभयो। सूर्य नेपाल गल्फ टुर 2025-26 सिजनले नेपालको उत्कृष्ट गल्फ कोर्सहरूमा उच्चस्तरीय प्रतिस्पर्धा प्रस्तुत गर्ने अपेक्षा गरिएको छ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले अहिलेका बालबालिकाहरू किन बाबुआमा भन्दा अग्ला छन्, यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। अहिलेका किशोर किशोरी र युवाहरू आफ्ना बाबुआमाभन्दा अग्लो देखिनु सामान्य बन्दै गएको छ। धेरै घर परिवारमा 17-18 वर्षका छोराछोरीहरू आफ्ना अभिभावकभन्दा अग्ला हुनु अब आश्चर्यको विषय रहेन। यो प्रवृत्ति व्यक्तिगत वा केही परिवारमा सीमित नभई विश्वव्यापी रूपमा फैलिएको देखिन्छ। विशेषज्ञका अनुसार यो मानव विकासको निरन्तर प्रक्रिया, सुधारिएको पोषण, स्वास्थ्य सेवाको पहुँच, स्वच्छता र सामाजिक आर्थिक अवस्थामा भएको परिवर्तनको संयुक्त परिणाम हो। वैज्ञानिक भाषामा यसलाई सेकुलर इन हाइट भनिन्छ, जसले पुस्तान्तरणमा मानिसहरूको औसत उचाइ क्रमशः बढ्दै जाने प्रक्रियालाई जनाउँछ। विश्वका विभिन्न मुलुकमा गरिएको दीर्घकालीन अध्ययनहरूले पछिल्ला करिब 150 वर्षमा मानिसको औसत उचाइ उल्लेखनीय रूपमा बढेको देखाएका छन्। द ल्यान्सेट जर्नलमा प्रकाशित बहुराष्ट्रिय अध्ययन अनुसार औद्योगिक तथा विकसित मुलुकहरूमा पुरुष र महिलाको औसत उचाइ 8देखि 10 सेन्टिमिटरसम्म बढेको छ। उदाहरणका लागि दक्षिण कोरियाली महिलाहरूको औसत उचाइ एक शताब्दीमा 20.2 सेन्टिमिटरले बढेको छ। इरानी पुरुषहरूको औसत उचाइ 16.5 सेन्टिमिटरले वृद्धि भएको छ। नेदरल्यान्ड्स, डेनमार्क र नर्वे जस्ता देशहरूमा विश्वकै अग्ला मानिसहरू बसोबास गर्ने अवस्थाको विकास हुनु पनि यही ट्रेन्डको परिणाम हो। यद्यपि यो परिवर्तन सबै देशमा समान गतिमा भएको छैन। नेपाल जस्ता विकासशील मुलुकमा कुपोषण, असमान स्वास्थ्य सेवा पहुँच, गरिबी र भौगोलिक चुनौतीका कारण उचाइ वृद्धिको गति अझै तुलनात्मक रूपमा सुस्त छ। तर पछिल्ला दशकहरूमा यहाँ पनि बालबालिकाको औसत उचाइ बिस्तारै बढ्दै गएको देखिन्छ। वंशाणु र वातावरण कसले कति भूमिका खेल्छ? पोषणविद आयुष अधिकारीका अनुसार मानिसको उचाइ निर्धारणमा करिब 60देखि 80% भूमिका वंशाणुगत हुन्छ, तर बच्चा वास्तवमै कति अग्लो हुन्छ भन्ने कुरा वातावरण, पोषण र स्वास्थ्य अवस्थाले तय गर्छ। यदि बच्चाले राम्रो पोषण, समयमै स्वास्थ्य सेवा र सुरक्षित वातावरण पाउँछ भने ऊ आफ्नो जेनेटिक पोटेन्सियल अर्थात् वंशाणुगत रूपमा सम्भव अधिकतम उचाइसम्म पुग्न सक्ने इन्टरनल मेडिसिन प्राध्यापक डाक्टर विद्यासागर प्रसाद बताउनुहुन्छ। विगतमा भने खाद्यान्न अभाव, बारम्बारको सङ्क्रमण, सरसफाइको कमी र कुपोषणका कारण धेरै बालबालिकाको शारीरिक वृद्धि बीचमै अवरुद्ध हुन्थ्यो। आज खोप कार्यक्रम, एन्टिबायोटिक्स, स्वच्छ खानेपानी र स्वास्थ्य सचेतनाले डायरिया, निमोनिया, आन्द्राका सङ्क्रमण जस्ता रोगहरू घटाएका छन्। यसले शरीरले ऊर्जा रोगसँग लड्नुभन्दा वृद्धि प्रक्रियामा प्रयोग गर्न पाएको छ। पोषण उचाइ वृद्धिको आधारशिला। जन्मदेखि किशोर अवस्थासम्मको अवधिको उचाइ वृद्धिको गोल्डेन पिरियड रहेको डाक्टर प्रसाद बताउनुहुन्छ। यस समयमा आवश्यक पोषक तत्त्व नपाए बच्चा जेनेटिक रूपमा अग्लो हुन सक्ने भए पनि वास्तविक उचाइ कम रहन्छ उहाँको भनाइ छ। पोषणविद अधिकारीका अनुसार उचाइ वृद्धिमा विशेष गरी निम्न पोषक तत्त्व अत्यन्त महत्त्वपूर्ण छन्। प्रोटिन। हड्डी र मांसपेशी निर्माणको आधार प्रोटिन हो। यसले ग्रोथ हर्मोन र इन्सुलिन लाइक ग्रोथ फ्याक्टर 1 सक्रिय गर्छ। क्याल्सियम, फस्फरस, भिटामिन डी र म्याग्नेसियम हड्डीको लम्बाइ र मजबुतीका लागि आवश्यक। जिङ्क, आइरन र भिटामिन ए कोशिका वृद्धि, रगत निर्माण र प्रतिरक्षा प्रणालीमा सहयोगी। कार्बोहाइड्रेट र स्वस्थ चिल्लो शरीरलाई आवश्यक ऊर्जा प्रदान गरी वृद्धि प्रक्रियालाई समर्थन गर्ने। दुध, दही, अन्डा, माछा, मासु, दाल, गेडागुडी, हरियो सागसब्जी र फलफुलले बालबालिकाको दैनिक पोषण आवश्यकता पूरा गर्न ठूलो योगदान पुर्याउने अधिकारीले बताउनुभयो। सामाजिक आर्थिक परिवर्तन र जीवनशैली। शिक्षा, आम्दानी, परिवारको स्वास्थ्य सचेतना र जीवनशैली पनि उचाइसँग प्रत्यक्ष रूपमा जोडिएका छन्। गरिबी, बालश्रम, असन्तुलित आहार र असुरक्षित बसोबासले शारीरिक वृद्धि अवरुद्ध हुन सक्छ। डाक्टर प्रसादका अनुसार जब परिवारको आर्थिक अवस्था सुधार हुन्छ, स्वास्थ्य र पोषणमा लगानी बढ्छ। त्यसको प्रत्यक्ष असर बालबालिकाको उचाइ र समग्र शारीरिक विकासमा देखिन्छ। समग्रमा सुधारिएको पोषण, स्वास्थ्य सेवा, स्वच्छता, शिक्षा र सामाजिक आर्थिक अवस्थाले नयाँ पुस्तालाई आफ्ना पुर्खाभन्दा अग्लो, बलियो र स्वस्थ बनाइरहेको उहाँले स्पष्ट पार्नुभयो। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत अहिलेका बालबालिकाहरू किन बाबुआमाभन्दा अग्ला छन् यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।